पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी हाम्रो धर्म, संस्कृति, संस्कार, अध्यात्म विषय लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी, चर्चा, परिचर्चा गर्दै आएका छौँ र आज पनि हामी यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ। र सनातन धर्ममा चाहिँ गौको विशेष महत्त्व रहेको छ। गौमा नै 33 कोटी देवी देवता विराजमान रहेको कुराहरू चाहिँ हामीले विभिन्न धार्मिक ग्रन्थहरूमा सुन्दै आएका छौँ र गौको पूजा हामीले समय समयमा गर्दै पनि आएका छौँ। र अहिले पछिल्लो समयमा गाई चाहिँ एकदम निरीह भएर सडकमा हिँडिरहेको हामीले देख्ने गरेका छौँ, पाउने गरेका छौँ र छाडा गाई वस्तुहरूले चाहिँ सडक नै ढाकिरहेको अवस्था छ भन्दा पनि फरक नपर्ला र त्यसले विभिन्न दुर्घटनाहरू पनि निम्ताएको छ। र यसरी गौँ पाल्ने, गाईको दुध खाने तर बाछो पायो भने चाहिँ सडकमा छोडिदिने परिपाटीको पछिल्लो समय विकास हुँदै गएको छ। र यो परिप्रेक्ष्यमा चाहिँ यो छाडा मठ मन्दिर गाई बाछा बचाउँ तथा समाज विकास अभियानले चाहिँ केही सङ्ख्यामा यस्ता गाई गोरुहरूलाई चाहिँ लिएर आएर संरक्षण गरिरहेको अवस्था रहेको छ, जुन चाहिँ पशुपति क्षेत्रको गौशाला लगायतका स्थानमा यो चाहिँ विस्तार पनि भइसकेको छ। र हामीले चाहिँ यो छाडा गाई वस्तुहरू चाहिँ किन यसरी छोडिन्छन्, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै आउनुभएको छ र यसलाई चाहिँ के कस्तो आगामी समाधानको के कस्तो विकल्प हुनसक्छ लगायतका विषयवस्तुमा आजको कुराकानी हामी गर्न गइरहेका छौँ। आजको कुराकानीको लागि हामीसँग रहनुभएको छ मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानका अध्यक्ष आरबी न्यौपाने गोपालजी हुनुहुन्छ। हामी सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
जय गौ माता।
जय गौमाता। अनि ठिकै हुनुहुन्छ?
आराम छु, ठिकै छु।
यो गौमातालाई जुन यहाँले संरक्षण गर्दै आउनुभएको छ होइन, यो पशुपति क्षेत्रमा रहेको छ होइन, यो कसरी शुभारम्भ गर्नुभयो?
हजुर, अहिले पशुपतिमा
यो के सुरुमा चाहिँ के यहाँलाई चाहिँ यो सुरु के जाग्यो र यहाँले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सोच आयो र यहाँले संरक्षण गर्न सुरु गर्नुभयो?
पृथ्वी त सबैको साझा हो नि, होइन र? यो विश्वको गुरुदेश, यो देवोभूमि, तपोभूमि, ऋषिभूमि, देवकानी देव महादेव पत्ता लगाउने गौमाता, सबै प्राणीको रक्षा गरेको देखि कुकुर, बिरालो, गधा, खच्चड अरू चिजको सेवा गरेको देखि राष्ट्रिय जनावर जसले पशुपति पत्ता लगाइदियो उहाँकै अपमान भएको देखेर मैले लगभग 9 वर्ष सडकमा सेवा गरेँ।
9 वर्ष सडकमा हुनाले जहाँ देख्नुभयो त्यहीँ सेवा गर्नुभयो।
उपचार गर्यो, औषधि गर्यो, यसो खान नपाएकोलाई खुवायो फुर्सदको बेलामा। अनि एक दुईवटा घटनाले झकझकायो, प्रेरणा जगायो र त्यतिखेर पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्टन हुनुहुन्थ्यो। उहाँ चाहिँ अति दयालु, धार्मिक, उहाँलाई महापुरुष भन्छु म चाहिँ, धार्मिक व्यक्तित्व, पशुपतिकै विषयमा विद्यावारिध गर्नुभएको।
धार्मिक व्यक्तित्व।
उहाँ चाहिँ अति दयालु भएको हुनाले 200 रोपनी जग्गा गाई बाछा संरक्षणको लागि दिनु पर्यो भनेर मागे। अब यो अहिले बालुवाको विषयमा मुद्दा मामला के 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 छ, यहाँ हामीले चाडबाडको बेलामा पशुपति बाल चतुर्दशी शिवरात्रिको बेलामा केही गाई साँडेहरू थुन्ने ठाउँ बनाएका छौँ, यो हुन्छ भने हामी सम्भव हुन्छ भन्नुभयो। अनि उहाँले नै उपलब्ध गराइदिनु भएको र उहाँको कारणले भनौँ न पशुपति हाटामा जसले पशुपतिनाथ पत्ता लगाइदिनु भयो, अनि उहाँले चाहिँ यो साँडेकै जग्गा हो, हामीले महिनामा एकचोटि साँडे छोड्छौँ, एक वर्षमा 13-12 महिना हुन्छ र ठुलो पूर्णिमा एक दिन चाहिँ दुईवटा छोडिन्छ, जम्मा वर्षमा 13वटा छोडिन्छ, त्यो पनि हामीले संरक्षण गरेका छौँ। अब यो राज्यको दायित्व हो, अब गुठीको दायित्व, एयरपोर्ट पनि सारा गाईको जग्गा हो नि। अब ठुलो गौचरणा हवाईजहाज दौडिने, सानो गौचरणा खेलाडी दौडिने, अनि बाँकी भएको गौचरणा सोकिङ धनाढ्यहरू, उहाँहरू चाहिँ ग्लफ हेर्नुहोस् त खेल्ने। आज यति अन्याय भयो, जिउँदो देउता पशुपति पत्ता लगाउने गौमाता ठुला ठुला धार्मिक स्थल गाईबाट पत्ता लगाएछ, गाईको चरणै खोसे शासकहरूले। अब अहिले चाहिँ हामीलाई आशा छ,
नाम चाहिँ गौचरण गौशाला, तर गौशालामा चाहिँ गाईको लागि नै एउटा उपेक्षा गरेको अवस्था छ होइन?
अब यो पुरै पशुपति पनि गाईको, ती गौशाला हुँदाखेरि तिनै गाईबाट गोपाल वंशी राजाहरूको शासनकालमा माता तीर्थमा राजधानी, अब यहाँ चाहिँ पानी बागमती गङ्गा कल कल बग्ने, गाईलाई राम्रो हुन्छ, जङ्गलको एरिया, एयरपोर्ट भयो, अहिले एयरपोर्ट भएको पनि सबै गौचरण, यहाँ गौशाला रहेछ। अनि एउटा गाईले, गाईको नाम चाहिँ अन्नपूर्ण कामधेनु कि कुन गाई थिइन्, गाईको बेलुका दुध दिन गयो, दुध छैन, आज छैन भोलि छैन, अब दरबारमा खबर त गर्नु पर्यो, जाहेर गर्नु पर्यो भनेर ल दुध यसरी हराउँछ भनेर जाहेर भयो। जाहेर भएपछि ल त्यो बेला क्यामेरा होइन, अब टाढाको हेर्न सक्थ्यो, आँखाले च्याउ गरेर नजिक पछि दैवीय शक्ति पछि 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 लाएर हेर्नु पर्यो जङ्गलमा लुकेर।
दैवीय शक्ति पर्याप्त मात्रामा थियो उहाँहरूमा।
अनि जुन गाईले गएर अहिले मन्दिर भएको नजिकै बालुवाको ढिस्कोमा चारै थुनबाट दुध दिइरहेको देखेपछि त दङ्ग भयो, फोटो खिच्ने फोटो क्यामेरै छैन। जाहेर भयो, जाहेर भएपछि खन्नु, उत्खनन गर्नु भनेर हुकुम भएपछि उत्खनन गर्दाखेरि मृत्यु भएका कहानी, जसले अर्डर आदेश गर्यो, आदेश दियो, उहाँको पनि मृत्यु भएको।
कथा प्रसङ्गहरू छ यस्ता।
र त्यस्तो देवकानी महादेव पत्ता लगाइदिने गौमाता हाम्रो देशको त राष्ट्रिय जनावर होइन र हामी वर्षमा एकचोटि 5 किलोमिटर टाढा पुगेर नि गाई गोरु दुइटालाई पूजा गर्छौँ। अब राष्ट्रिय जनावरको
राष्ट्रिय जनावर भनेको छ, तर राष्ट्रले चाहिँ यसलाई उपेक्षा गरेको छ, कुनै पनि मतलब नै गरेको छैन होइन सरकारले पक्षबाट नै।
अपमान, राष्ट्रले अपमान गरेको छ कुनै पनि सरकारले। राजा त्रिभुवनको पालामा एयरपोर्ट बन्यो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अब डोमेस्टिक राष्ट्रिय विमानस्थल त्रिभुवन भनेर राजाले हुकुम भएछ, तुरुन्त गाईको जग्गा हामीले एयरपोर्ट बनायौँ, हामीलाई पाप लाग्छ, सट्टा भर्ना तुरुन्त दिनु भनेर राजाले हुकुम हो। राजापछि परलोक भइसकेपछि त राजाका सन्तानले पनि बिर्सिनु भयो, शासकहरूलाई त्यो ध्यानै गएन। अब अहिलेसम्म त्रिभुवन स्वर्गवास भएपछि गाईको झन् बिचल्ली भयो। अनि जुन राजखलकहरूले पनि वास्ता गरिदिनु भएन, शासकहरूले राष्ट्रिय जनावरसम्म चाहिँ सम्मान दिइयो, तर उहाँहरूलाई राष्ट्रिय जनावरको सम्मान अहिलेसम्म दिइएन। राष्ट्रिय जनावर जिउँदो देउता पशुपति पत्ता लाउने गौमाताका सन्तान घाँस खान नपाएर, प्लास्टिक खाएर, सडकमा भौतारेर गाडीको ठक्करबाट छेद विच्छेद भएर मर्दा पनि व्यवस्था गर्यो राज्यले।
यो चाहिँ कहिले खोल्नुभयो यहाँले चाहिँ संरक्षण गर्नको लागि?
मैले 9 वर्ष सडका गरी संस्था दर्जा चाहिँ हामीले 71 सालमा गरेर 71 सालबाट त्यो पशुपति डाक्टर गोविन्द टन्टनले उपलब्ध गराउनु भएको जग्गामा अहिलेसम्म हामीले गौमाता, शिवका वाहन नन्दी, घाइते नजिकका टुरा, अपाङ्ग औषधि उपचार गरेर पालन पोषण गर्दै आएका छौँ।
यसरी यो सडकमा चाहिँ कसरी यहाँले प्राप्त गर्नुहुन्छ? कसैले खबर गरिदिन्छन् अथवा चाहिँ आफूले जहाँ जहाँ भेट्यो त्यसरी लिएर आउने गर्नुभएको छ कि कस्तो?
अहिले त हामी दिनमा 10वटा 15वटा, अस्ति एक दिन त भक्तपुर सूर्यविनायक नगरपालिका हेर्नुहोस् त, भगवान्कै भगवान्को नाम छ कि सूर्यविनायक नगरपालिकामा 11वटा राति 12 बजी गएर लिएर आएको। त्यो 2 दिन अगाडि छोडिदिएको बाघले खाएछ। अनि कोही न कोही दयालु हुनुहुन्छ नि, त्यहाँको एकजना भाइले यसरी ल्याएर राति छोडिदिएको छ, बिजोग कराएर, बिजोग भनेर हामीलाई फोन आयो, हामी राति गएर उद्धार गरेर लिएर आयौँ। अब यो राज्यको,
सानो सानो बाछा बाछी उनीहरूलाई पनि त आफ्नो आमासँग बस्ने एउटा अधिकार छ नि त होइन? उनीहरू त बाहिर यस्तो त एक्लै त बस्न सक्दैनन्, अनि कराएर हिँड्ने त स्वाभाविकै भयो होइन?
अब यो त राज्यको दायित्व र राज्यले नीति बनाउनु पर्ने थियो होला।
राज्य पनि र यो जनता पनि त्यसमा जागरुक हुनु पर्यो कि अब पालिसके पछाडि किन छोड्ने?
होइन नीति होइन, यस्तो यही त छ, राज्यको नीति छैन, अब
कानुन राम्रो एउटा कडा कानुन छैन।
कडा कानुन छैन, अब होला।
अनि
अब पहिलाकाले गरेनन्। यहाँ के भयो भने
यो चाहिँ छोड्ने परिपाटी चाहिँ किन भइरहेको रहेछ लाग्छ यहाँलाई?
होइन त्यो फाइदा नभएर बुढो भए सडकमा, छोरा भएर बाछो गाईको छोरो भएर जन्मियो भने सडकमा, थुन बिग्रियो भने सडकमा, बिमारी भयो भने सडकमा, एउटा सानो बच्चा जन्मिन्छ, दुध खानको लागि त ऊ जन्मेको हो नि, गाईको छोरो भएर जन्मियो, छोरो भएकै कारण सडकमा आइपुग्छ। कोही
एउटा आमाको त उसले दुध खान पाउनु त उसको अधिकारको कुरा हो नि त होइन?
होइन मानवमा यो भइदियो कि म यो धरतीमा जन्म लिएपछि एक दिन जानु छ, म मर्छु भन्ने नि सोचेन मानवले।
मानवता हराउँदै गयो मान्छे।
मानवता यस्तो हरायो कि जस्तै हाम्रै मानवकै अनुहारको एउटा मानवले उसलाई उद्धार गरेर संरक्षण गरेको छ। अब कोही मानवकै अनुहारका व्यक्तित्व भयो न भक्त, अब तिनीहरूलाई
अनुहार मात्रै मानव भएर भएन, भित्र दानव भएपछि होइन।
अब यो छोड्ने चाहिँ त दानव हो, मानव नरका। हामीलाई दया गर्ने मानवहरू पनि हुनुहुन्छ नि त। कसैले दिनमा
अब यो छ नि यसको रेकर्ड के तथ्याङ्कहरू कसले पालिराखेको छ होइन, अब यो समय समयमा जाने, त्यस पछाडि त्यहाँनिर अब कसरी यसलाई चाहिँ समाधान गर्न सक्ने कसरी हुन सक्छ जस्तो लाग्छ?
होइन, हामी 3 महिना जति त हामी लाग्यौँ, क्यामेरा लिएर रजिस्टर लिएर सब गाईको नाम लेख्ने, फोटो खिच्ने, गाई पाल्नेको नाम लेख्ने, तपाईँहरू नछोड्नुहोस् भन्ने हामी सधैँ भ्याउँदैनौँ। यो राज्यले नीति बनाइदियो भने, जस्तै हामीले पहिला नगरपालिका अनिवार्य तिर्नु पर्थ्यो नि गाडीको मोटरसाइकलको बिल ऋण गर्दाखेरि, त्यो कमसेकम गाई पाल्नेहरूले हामीसँग सम्पर्क राखेर हामी के भनिरहेको छौँ भने कमसेकम हाम्रो मेम्बर बनिदिनुहोस् न, सडकमा नफालिदिनुहोस्, राज्यलाई हामी सबै भएर घचघचाउँ, चाहिँ हामी पाल्छौँ, दिनको 20 रुपियाँ पैसा छुट्याउनुहोस्, हाम्रो सदस्य बन्नुहोस्, 5500 रुपियाँ लाग्छ, तपाईँ बाँचिन्जेल आजीवन सदस्य हुनुहुन्छ। अनि दिनको 20 रुपियाँ बाछा ल्याएर फाल्नु सट्टा दिनको 20 रुपियाँ दरले एक वर्षको नुनको पैसा जम्मा गरिदिनुहोस्, हामी बचाउँछौँ। सडकमा गाडीको ठक्करबाट मृत्यु हुनु पर्दैन, ऊ दुःख पाउनु परेन, खान पाउँछ।
जसरी अब यो गाई पाल्नेहरूले चाहिँ होइन, कृषकहरूले भनौँ न, उनीहरूले चाहिँ आएर सम्पर्क गरेर यहाँनिर दिन सक्ने व्यवस्था छ कि छैन, कस्तो छ?
होइन, कोही कोही आउनुहुन्छ, दयालु आउनुहुन्छ कि साँच्चैको मानव आउनुहुन्छ, हामी राख्छौँ।
दिए भनेदेखि चाहिँ यहाँले राखिदिनुहुन्छ, त्यसको बदलामा केही क्राइटेरियाहरू केही
होइन, क्राइटेरिया के होइन, दयालु मान्छे सधैँ आउनुहुन्छ। र एक वर्षको जम्मा गरिदिन्छु 20 रुपियाँ दरले, अनि ल्याएर राखिदिनुहोस्। अब जस्तै हामी अहिले महाभारतमा पनि गोठ बनाइरहेछौँ। अब राज्यको पनि दायित्व अहिले राम्रो बालेन सरकार, राम्रो सरकार, हामी सबै खुसी भएका छौँ। जब गाईलाई नै मानिएन भने जुन महत्त्व हेर्नुहोस् त, हामीहरूको त सनातन धर्म
आफ्नो राष्ट्रिय जनावरको सनातन धर्मको एउटा प्रमुख मेरुदण्डको रूपमा रहेको गाई, त्यो पनि राष्ट्रिय जनावर, नेपालको राष्ट्रिय जनावर भइसकेपछि सरकारले त यसको विषयमा गम्भीरतापूर्वक चाहिँ सोच्नुपर्ने हुन्छ होइन?
अनि मृत्युदेखि गर्भदेखि जन्मदेखि मृत्युसम्म गाईको गोबर, गहुँ, दुध, घिउ नभई कर्म चल्दैन होइन र।
जन्मदेखि मृत्युसम्म।
अब घाटमा गएर अन्त्येष्टि गर्दा पनि त्यो पिण्डलाई चिट्टा पिण्ड भनेर दिँदाखेरि दुधै चाहिन्छ। भनेपछि दुध गोबर नभई हुन्न। नागपञ्चमीको दिनमा हामीले हिसाब गरेको 500-700 केजी गोबर लाग्छ। अब यहाँ त हेर्नुहोस् त, धर्म बचाउन भनेर जस्तै लुम्बिनी विकास कोष, पशुपति क्षेत्र विकास कोष, पाथिभारा, ठुला ठुला धार्मिक स्थलहरू छन् नि, त्यो समितिमा धर्म मान्ने मान्छे आइदिनु पऱ्यो के, मुखले धर्म मान्ने, हामी संस्कारी भन्ने गाईलाई विस्थापित गर्न खोज्ने। अहिले पनि त्यही भएको, गाईको शराब त यति लाग्छ हेर्नुहोस्, कोही
अब यो पहिले चाहिँ अध्यादेश जारी गरेर जुन यो सरकारले होइन, यो जुन नियुक्ति भएर आएका छन् नि राजनीतिक तरिकाले, तिनीहरूलाई चाहिँ अब सफाइ गरिरहेको अवस्था छ होइन। अब आगामी दिनमा पक्कै पनि राम्रो एउटा क्यापेबल मान्छेहरू नै आउनुहुन्छ होला भन्ने हामी सबैले अपेक्षा पनि गरेका छौँ होइन।
होइन पशुपतिमा आउँदा पशुपतिको विषयमा जानकार मान्छे आउनु पर्यो
अनि पशुपति क्षेत्र विकास कोषको चाहिँ कस्तो छ, त्यहाँबाट चाहिँ नपाएको अवस्था छ यहाँले साथ सहयोग
होइन। यस्तो के अब राम्रो होला जहाँसम्म लाग्छ।
अहिलेसम्मको स्थितिमा?
अहिले स्थितिमा भागबन्ड हो नि त सबै। अब यहाँहरूले यसो विचार गर्छु न, सबै भक्तजनहरूलाई नि म अनुरोध गर्छु कि जसले हाम्रो भक्ति दर्शन टेलिभिजन हेर्नुहुन्छ, पशुपति विकास कोषले सरसफाइ भनेर मान्छे 100-200 जना भागभन्डामा भर्ना गरिन्छ। गाईको सेवा गर्ने एकजनालाई नि हामी तलब खुवाउँछौँ भन्ने हैसियतका मान्छे आउनु भएको छैन। जस्तै काठमाडौँ नगरपालिकामा त्यो नगरपालिकाको दायित्व स्थानीय सरकारको दायित्व होइन र। त्यो गाई बाछाहरू आज नगरपालिकाले, स्थानीय सरकार, कुनै पनि केन्द्रीय सरकारले पनि पुर्जी दिएर गाई सडकबाट उठाएर बाहिर पठाउने काम नगरोस्। उहाँहरूले गर्दाखेरि ठुलो घाटा हुन्छ। जहिलेसम्म यो विश्वको गुरुदेशमा गाई र गोरुको व्यवस्थापन सम्मानजनक हुँदैन, शिवका वाहन हुन्, शिवले किन गोरुलाई रोजे त्यो मनन गर्नु पऱ्यो कि उहाँहरूले। अस्ति पनि बोलेको छु म, हेर्नुहोस् त, स्वतन्त्र पार्टीका घन्टीका सभासदहरू लाभा लस्कर लाएर आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्न आउनुभयो कि। त्यो पशुपति चाहिँ कसले पत्ता लगाइदिएको, कसको कारणले हामीले आराध्य भगवानको दर्शन गर्न पायौँ? आज हिन्दूको विश्वमा एकमात्र पशुपति होइन, पशुपति देवकान देव महादेव भएको विश्वभरिको एकमात्र पशुपतिनाथमा ल हेर्नुहोस् न, गाईलाई साँडेलाई त्यहाँ त गुठी पनि छैन र। त्यहाँ आउने राजनीति नियुक्ति भएर आउने व्यक्तित्वहरू एउटा दान पेटिका लगाएर पशुपति मन्दिरमा गाई बचाउनलाई राख्थ्यौँ भन्ने हैसियत छैन उहाँहरूको।
उहाँहरू त आफ्ना मान्छे कसरी नियुक्ति गर्ने, त्यहाँ कुन काम गरेर कसरी कमिसन खाने मात्रै देख्यो नि, होइन र?
अहिलेको स्थितिमा त त्यस्तै नै बुझिएको छ होइन?
अबको सरकारले अब शून्य छ, राजदूतदेखि लिएर सबैजना उनीहरूको क्षमता दक्षताले होइन इन्टरभ्यू लिएर खुला प्रतिस्पर्धामा लिन्छौँ भन्नुभएको छ। त्यो पो राम्रो हो त भन्नुहोस् त। मान्छे चाहिँ यहाँ अध्ययन गर्न सर्वस्व सिद्धाएर अध्ययन गरेको छ, मास्टर डिग्री गरेको छ, काम चाहिँ पाउन्न, थोरै पढेका आफन्तले मात्रै काम पाएको देश होइन रे यो।
गर्नुपर्ने नै त्यही हो।
अब पक्कै राम्रो होला, आशा छ। बालेन सरकारले गौमाताको लागि पनि उहाँ एकदम धार्मिक संस्कारी, काठमाडौँमा हेर्नुहोस् त कति परिवर्तन देखाएको छौँ होइन र? एउटा मठ मन्दिरहरूको
मठ मन्दिरहरूको होइन, धार्मिक जात्राहरूको पर्वहरूको पनि संरक्षण हुँदै आएको छ।
सबै ठाउँमा त्यो बस जस्तै बस बिसाउने ठाउँ स्टपहरूमा मान्छेको विश्रामालय, बसको व्यवस्था पनि एउटा छाना, अब भनौँ न हाम्रो परम्परागत धार्मिक उहरू गर्नुभएको छ। अब पक्कै उहाँको कार्य
यो धर्म संस्कृति संस्कार भनेको चाहिँ एउटा कुनै पनि देशको चाहिँ एउटा महत्त्वपूर्ण सम्पत्ति भनौँ न, त्यसको सम्पत्ति हो, चिनारी हो होइन?
अहिले
भनेपछि हाम्रो पनि सनातन धर्मको चिनारीलाई चाहिँ सरकारले बुझेर त्यसमा नै त्यसलाई चाहिँ अझ विकास गरेर त्यसलाई राम्रो गरेर चाहिँ विश्वमा चिनाएर आफ्नो पहिचान बनाउने होइन, हरेक कुराहरूको त्यसबाट प्रगति हुन्छ।
होइन, मैले जानेकोदेखि कुनै पनि सरकारमा गएर यसरी बटुक राखेर, भिक्षु गुरुहरू राखेर होइन, शङ्ख बजाएर आफ्नो संस्कार
सबै सही सुर्ताको एउटा सही सुर्ता, धार्मिक सही सुर्तालाई चाहिँ समेटेर गर्नुभएको छ नि त,
धेरै धेरै खुसी, धेरै खुसी भएर उहाँको कार्यकालमा हुन त मेयर हुँदा पनि म दुई तिनचोटि भेट्न गएँ, गाह्रो भयो, व्यस्तताले होला। उहाँले त फोहोरबाट मल निकालेर काठमाडौँ उपत्यकावासीलाई अर्ग्यानिक खुवाउँछु भन्नुभएको छ नि त।
लिन पाउनु भएन।
दिनमा हामी 10,000को मल पखालेर ढलमा हाल्छौँ, त्यो राज्यलाई
अनि मल चाहियो भनेर हामीले फेरि गुनासो गर्छौँ, मल जहिले पनि हामीले बाहिरबाट आयात गरिरहेका हुन्छौँ।
पखालेर फाल्छौँ। हामीसँग बाहिरबाट आयात हुन्छ। काठमाडौँका उपत्यका, यो काठमाडौँ उपत्यकाभरिका नगरपालिकाहरूलाई त मल चाहिन्थ्यो होला नि त। त्यो मल लिएर गएर हामीलाई घाँस दिए पनि गाई बाँच्थ्यो नि, होइन र? राज्यको दायित्व त होला नि त्यो,
अब यो यहाँहरूले चाहिँ कतिको सङ्ख्यामा होइन अहिलेलाई चाहिँ संरक्षण गरिरहनु भएको छ र कति कति उमेर समूहको के अब यहाँले भन्नु त भन्नुभयो जन्मेकोदेखि नै छोडेको अवस्था छ होइन, तिनीहरूलाई चाहिँ कसरी संरक्षण गर्नुहुन्छ, कसरी एउटा गाह्रो हुन्छ होला त्यो सानो सानो बच्चाहरूलाई?
होइन? हामीले लगभग 3 महिना अन्तरमा 7वटा त दुहुना गाई किन्यौँ, तिनीहरू पनि थाक्नु लाग्यो, त्यो टुरा बाछाहरूलाई खुवाउन। त्यो अहिले त कतिले त्यो जन्मिँदा जन्मिँदै बोरा लगेर थापेर बोरा बाँधेर लगेर फालिदिने, त्यस्तो दानवीय व्यवहार भयो, बाँधेर फालिदिने, मृत जिउँदै।
बोरामा बाँधेर जिउँदै बाछालाई
अनि कोही हामीले भेट्छौँ त्यो मुस्किलले बचाउन सकिन्छ। ती जन्मिएको भर्खरको बच्चाले आमाको बेहोती खानु पऱ्यो नि, अनि बल्ल उसको भनौँ न यस्तो पाप भयो, यस्तो पाप भयो, अब अत्याचारै भयो गाईको लागि।
कति निर्दय भएको त है मान्छेहरू।
गाई गोरु
भनेपछि जनावरहरूले पनि, जङ्गली जनावरहरूले पनि खाइरहेका हुन्छन्
होइन, जङ्गली जनावरले खान चाहिँ त्यो प्राकृतिक इकोसिस्टम होइन, बाघले केलाई खाने त्यो होइन, त्यो त खान्छ, खाइ नै हाल्छ बाघले भेटेको।
होइन, त्यस्तो जङ्गलहरूमा लगेर छोडिदिने होला।
अब उनीहरूको दिन पनि त्यति नै होला भन्नुपर्छ, के हो अब त्यो राज्यको नीति नभएर हो। कमसेकम ए बाबा यत्रो जङ्गल छ, राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने,
यहाँहरूको मैले चाहिँ फेसबुक पेजमा यो गाडी गाडीमा राखेर चाहिँ लगिरहेको कता कताबाट यहाँले चाहिँ समात्नु भएको होइन, जानकारी पाउनुभएको भनिन्छ, यो चाहिँ के हो, यो खास कहाँ लगिरहेको अवस्था?
यस्तो हुन्छ। जहाँ राम्रो प्रहरी होइन त्यो तस्करहरूले, जस्तै हाम्रो नेपालको गाई गोरु भनेपछि बङ्गलादेशीहरू हुरुक्कै हुँदो रहेछन्, यिनीहरूले बढी तस्कर गरेर बङ्गलादेश पुर्याउने। अब इन्डियाको नि लुकीछिपी, इन्डिया नै हत्या हुन्छ, चाइनामा
त्यहाँ गएर त हत्या गर्ने त होला।
मारेर खाने हुन् त्यहाँ। त यो जबसम्म रोकिन्न नि, हामी विश्वगुरु देश बालेन जस्तो सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, गाईको व्यवस्थापन जसरी अहिले सुकुम्बासीको व्यवस्थापन गर्न लाग्नु भएको छ नि, साँच्चैको सुकुम्बासीले राज्यले दिनुपर्छ होइन। सुकुम्बासी भएर कोही बस्नुहुन्न देशबाट, राज्यले औषधि उपचारदेखि पालन पोषण पनि केही गर्न नसक्ने व्यवस्थापन राज्यले गर्नुपर्छ।
व्यवस्थापन नगरेसम्म चाहिँ
अब अहिले गाई गोरुलाई म के भन्छु भने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई, जबसम्म गाईको गोरुको यो देशमा व्यवस्थापन हुन्न सम्मानजनक, पहिलाको सरकारले त 15-20 करोड छुट्याइन्थ्यो, त्यो पैसा कहाँ जान्छ, को को गाईले पाए त्यो पनि खोजी हुनु पर्यो। र अहिले तुरुन्त राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा किन चर्न नपाउने, जुन जङ्गलमा गाई चर्छन् त्यहाँ पानीको स्रोत हुन्छ भनेको छ। मैले काभ्रेपलाञ्चोकमा एकजना वन विभागका प्रमुखलाई सोधेँ, यसो किन राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने हो भनेको, होइन पाइन्छ, बाख्रा र भैँसी पाउँदैनन्। अनि किन नपाएको भने मैले, उपभोक्ता समितिमा मान्छे खराब मान्छे भएर, त्यहाँ बहुमतको मान्छे खराब हुने बित्तिकै होइन यहाँ पत्कर सोध्न नदिने, गाई चर्न नदिने, अब यो कलियुग हो नि त होइन र। यसमा सरकारको ध्यान जानु पर्यो। हाम्रा चुरेहरू यो जस्तै महाभारत फुलचोकीबाट सिधुलीसम्म यो महाभारत जोडिएको छ नि होइन, यो महाभारतमा हामी हजारौँ गाई राख्न सक्छौँ। राजा महेन्द्र त्यही भएर राजा महेन्द्रको जति विवेक र राजा पारदर्शिता सबै चिज विकास प्रेमी महेन्द्र राजाले छोटो अवधिमा कति धेरै विकास भयो कि।
दूरदर्शिता, पारदर्शिता, दूरदर्शिता,
त राजा के गर्नु सोच होइन, उहाँले दैनिक गाईको दुध खानुहुन्थ्यो नि त।
पछाडिसम्मको सोच्नुहुन्थ्यो, पछाडिसम्मको गर्नुहुन्थ्यो कि।
हाम्रो स्थानीय गाईको दुध उहाँ महाभारतबाट बिहान दोहेर यहाँ चाहिँ 12-1 बजी ल्याउने, कोही बेला हेलिकप्टरमा भयो भने ल्याएर राजाले दुध खाने। अनि बिहोती जब गाई ब्याउँछ नि उहाँलाई बिहोती अति मनपर्ने, अनि हजारौँ गाई राखे, त्यो जङ्गल अहिले खाली छ। अब त्यो जङ्गलहरूकोमा गाई राख्ने व्यवस्था होस् र देशभरिको
अब यहाँले चाहिँ समाधानको लागि चाहिँ के देख्नु भएको छ? के भयो भने चाहिँ यहाँहरूले चाहिँ समाधान गर्न सक्नुहुन्छ कि, अथवा यहाँहरूको कार्यकर्ता यहाँहरूले गर्ने अहिले गरिरहेको टिम मात्रै पर्याप्त हुन्छ कि, अथवा यसको लागि सरकारको पक्षबाट चाहिँ यहाँहरूले के अपेक्षा गर्नुभएको छ?
होइन। अब आशा बालेन शाहको र हाम्रो करिब करिब सोच मिल्छ कि सडकका गाई बाछा पालेर देश धनी हुन्छ। यो कृषि प्रधान देश हो। यहाँ हामी बाहिरको मल, त्यो लिक्विड मल, रासायनिक मल बाहिर ल्याउनुपर्छ। हामी एउटा टोलमा 50 रोपनी जग्गा छुट्याउँ, साँच्चैको कृषि प्रधान देश बनाउने हो भने। अहिले हामी प्याज, आलु भुटान, पाकिस्तान, चाइनाको खाइरहेछौँ, हरियो खोर्सानी धनियाँ भारतको खाइरहेछौँ। ल हेर्नुहोस् त, अहिले भर्खर
अहिले त अधिकांश कुराहरू चाहिँ सबै आयात नै भइरहेको अवस्था छ नि।
नयाँ सरकार आएपछि हाम्रो नेपाली केरा, अस्ति म एक काइँयो किनेको थिएँ, स्वादै बेग्लै, अलिकति महँगो भए पनि नेपाली किसानले पायो। नेपालीको केरा बिक्री नहुने होइन, बाहिरबाट ल्याउन सबै कुरा रोक लगाउनु पर्यो।
त्यसलाई अब बढाउनु पर्यो खेतीपाती होइन।
अनि सडकका गाई बाछा संरक्षण गरेर एउटा टोलमा 50 रोपनी जग्गा छुट्याएर 20 रोपनी यहाँ गौशाला बनाउने, 30 रोपनीमा अर्ग्यानिक फलफुल लाउने, अनि अर्को टोलमा त्यस्तै गरेर तरकारी लगाउने, अनि हामी निरोगी भयौँ। अर्ग्यानिक हामीले जस्तै गाईको मल गौमूत्रले त पुरै अर्ग्यानिक काम गरेर त्यो विषादीको काम पनि गर्छ, कीटनाश किराहरू मर्ने औषधि पनि गौबाट बनाउन सकिन्छ। यो विश्व गुरु देशमा बाहिरको रासायनिक मल, त्यो बाहिरको विषादीहरू लिएर आएर हाल्नु भएन। अनि यही गाई पालेर राम्रो व्यवस्थापन गर्ने हो भने
जब हामीले अर्ग्यानिकतिर हाम्रो चाहिँ प्र्याक्टिस हुन्छ भने गाई गोरु अवश्य नै संरक्षण त भइ नै हाल्छन् होइन, अनायासै।
त राज्यले नीति बनायो भने हामी गाई बाछाबाट मात्रै 7 वर्षभित्रमा पर व्यक्ति 1.5 लाख रुपियाँ कमाउने, विदेश जानु पर्दैन। आन्तरिक पर्यटकले हजुर हामी कहीँ गएर रुखमा टिपेर फलफुल खान पाइन्छ भने पेटभर खाएको 1000 रुपियाँ खुसी भएर तिर्छौँ नि। यहाँ त विषादी खानु परेको छ होइन र। केरा लाउनुहोस्, केराको घरीमा पाकेको केरा हामी आफैले काटेर निकालेर खान पायौँ भने त्यो अर्कै खालको आनन्द, निरोगी हुने भइयो होइन। भनेपछि आन्तरिक पर्यटकले देश धनी हुन्छ। राज्यले त के भन्छ, बालेन सरकारलाई के अनुरोध गर्छु भने देशभरिको एकजनालाई चाहिँ गाई पशु पन्छी सबै प्राणी, यहाँ भैरवका वाहनहरूले नि दुःख पाउनुहुन्न, इमान्दारी प्राणी भन्छु म, कुकुर भनेर अपमान गर्छन्, व्यवस्थापन सबैको गर्न सकिन्छ। जस्तै यहाँ त कति नयाँ काम भइरहेछ नि, पशुपतिमा मगन्ती किन बस्छन् भन्नुहोस् त? मगन्तीको नि त घर होला, भारतबाट आएको छ भने भारतै पुर्याइदिने, हाम्रै नेपाली रहेछ, कमजोर छ, उसको जग्गा जमिन छैन, के कारणले भयो भने राज्यको बुझ्ने दायित्व हो नि होइन र।
के कारणले यस्तो भयो होइन?
कमसेकम पशुपति जस्तो पवित्र ठाउँमा त्यहाँ हाम्रो गुनो चोली लाएर फुल बेच्न दिदीबहिनी बस्नु, एउटा छोरा मान्छे कमिज सुरुवाल ढाका टोपी लाएर हाम्रो पहिचान झल्कियोस्। भक्तजनहरूलाई हेर्नुहोस् त, हानथाप त्यहाँ एउटा पकाएर भारतबाट हजारौँ भक्तजन आउनुहुन्छ, त्यो धुलो उडेको ठाउँमा पकाएर खाना खानुपर्छ, त्यहाँ केही सुरक्षित छैन, चोरी हुन्छ। अनि पशुपति क्षेत्र विकासको उसमा नियुक्ति भएर गएको मान्छेहरू कि आफ्नै मान्छेहरूलाई मात्रै नियुक्ति गर्ने, अनि त्यहाँको केही पशुपतिको सम्मान के हो कसो हो, त्यहाँ कति मन्दिर छन् त्यो छ त, आरतीसम्म हटाइएको छ।
अब त यो राष्ट्रिय स्वार्थ लिएर अगाडि बढेका व्यक्तिहरूलाई मात्रै अगाडि बढाउनुपर्छ क्या। व्यक्तिगत स्वार्थले गर्दाखेरि अहिले सबै जति पनि जताततै भाड भैलो होइन बेथितिहरू भएको छ।
हो
अब चाहिँ त्यस्तो होला भन्ने हामी सबैले अपेक्षा आशा गरेका छौँ। जस्तै यहाँले भन्नुभयो प्रत्येक वडामा चाहिँ 50 रोपनी जग्गा छुट्याउने भनेर जुन भन्नुभयो, यो पोसिबल होला, सम्भव छ त यो टोलमा?
होइन, ओडा होइन, टोल। हाम्रो कृषि प्रधान देश, कति जग्गा बाँझो भएको छ हेर्नुहोस् त। मेरै जग्गा बाँझो छ, कतिको बाँझो छ कि राज्यको नीति नभएर भने अनिवार्य लाउनु पर्ने हो।
यो चाहिँ कसरी सम्भव छ होइन?
नभए
र यहाँले चाहिँ कसरी जस्तो 20 रोपनीमा खेती गर्ने भन्नुभयो, 20 रोपनीमा गौशाला गर्ने भन्नुभयो होइन, 20-40 रोपनीमा यो चाहिँ कसरी कस्तो तरिकाले चाहिँ यो खेती गर्ने व्यक्तिहरू को हुन्छन्?
मैले 20 कम्तीमा यस्तो
गौशाला सञ्चालकले चाहिँ अब गाईको लागि कस्तो खालको सेवा गर्ने मान्छेहरू राख्ने, तलबमा राख्ने हो कि स्वयंसेवामा राख्ने हो कि कस्तो कस्तो भिजन अलिक क्लियर गरिदिनु न।
होइन, यस्तो हुन्छ कि राज्यले नीति बनाउनु पर्यो।
हजुर।
उनीहरूको पनि त बालबच्चा परिवार हुन्छन् कि हामीले पढाउन, म के भन्छु भने बानी भए रानी हुन पाइन्छ। तपाईँ दुःख पाएको मान्छे आउनुहोस्, यहाँ बस्नुहोस्, चाहिँ तपाईँको परिवारलाई हामी पाल्छौँ, सेवा गर्नुहोस्, तपाईँहरूको बच्चा छ भने हामी पढाउँछौँ, राम्रो काम गरेपछि राम्रो फल पाइन्छ।
जस्तै यहाँले जुन मैले पशुपतिको माग यो माग्न बसेकोहरूको कुरा गर्नुभयो उहाँहरूको होइन, जस्तै उहाँहरूले पनि अब काम नपाएर अथवा चाहिँ केही रोजगारी नभएर त्यो एउटा स्थिति सिर्जना भएको जस्तो लाग्छ होइन, र अरूले त पक्कै होइन होला। जस्तै यहाँले भन्नुभएको जस्तो गरेर गौशाला कुनै केही खोलेर उहाँहरूले त्यहाँ सेवा दिएर पनि त एउटा आर्थिक आर्जन गर्न सक्नुहुन्छ नि होइन, यही भन्नु खोज्नु भएको कुनै पनि दुःख पाएको व्यक्तिहरूलाई
हरेक चिज कतिले आँखा देख्नुहुन्न, आँखा नदेख्ने मान्छेले त्यही काम हुन्छ नि, त्यही अनुसारको काम दिनु पऱ्यो कि राज्यले दिनु पऱ्यो।
त्यही अनुसारको
सडकमा किन मागिस् भन्नुभन्दा टपक्क टिपेर उसको हैसियत के छ त, उसको घर जग्गा छ कि छैन, केमा लगाउन सकिन्छ, किन मागेर बसिया छ।
उसलाई केमा लगाउन सकिन्छ?
यहाँ त हेर्नुहोस्, कार बिहान 4 बजे आउने कारमा राखेर अनि सुटुक्क माग्न लगाएर बेलुका 8 बजे 9 बजे एकतिर एकजनाले डोर्याउने कारमा राखेर लिएर जाने। एकचोटि प्रहरीले समाएको पनि हल्ला भइरहेको थियो। भनेपछि यहाँ त के भइदियो भने नीति नै छैन के। त्यो पानीको ट्याङ्की सफा भयो भने हरेक धारामा सफा पानी आउँछ नि। अब मुहानमा धमिलो भएपछि त धारामा धमिलो जाने भयो। सरकारै राम्रो नभएर हो नि। राज्यमा कति किसानहरू छैन दुःख गर्ने, आफ्ना मान्छे बाहेक न अनुदान पाउँछन् कि त पैसा खुवाउनु पर्यो, नत्र भने अह यो नेपाल त्यो भएर बिग्रियो नि। हेर्नुहोस्
बिक्री नभएर कति त्यत्तिकै फाल्नु परेको अवस्था, दुध पनि कति बगाइरहेको अवस्था पनि हामीले मूल्य नपाएर भनेर सुन्छौँ नि त होइन।
होइन, अब यस्तो के त्यही त नीति नभएर अहिले यस्तो केमिकल आएको छ अरे, एक थोपा हालेपछि 8 लिटर दुध हुन्छ अरे भनेपछि झन् झनै 16 माना।
त्यसो भए गाईको कुरा गरिरहँदाखेरि होइन, यहाँले जुन भन्नुभयो गोबर त सबै गाईको नै उपयुक्त हुन्छ होला, दुध चाहिँ लोकल गाईको मात्रै राम्रो हुन्छ भन्नुभयो होइन।
होइन, लोकल गाईको त दुधै भन्न मिल्दैन, अमृत हो। जति पनि राज्यको नीतिको कारण हाइब्रिड गाईहरू भित्रै नि। अब मान्छेलाई के भने गहुँतको महत्त्व बुझेन कि मान्छेले। गहुँतले चाहिँ क्यान्सरसम्म निको हुन्छ। अब हाम्रो स्थानीय गाईको महत्त्व धेरै भयो कि जुन अर्को काम गर्छ थोरै गर्छ, जस्तै 100% हुने ठाउँमा 40% 60% चाहिँ कम भइदियो।
गहुँ पनि लोकल गाईकै होला। अर्कोको चाहिँ उपयुक्त हुन्छ कि? फेरि त्यस्तो प्रयोग गर्नको लागि गाईको आहारा पनि त्यस्तै हुनुपर्ने होला।
होइन, गाईले चर्न पाउनु पर्यो। त्यो दाम्लो कमै गाईलाई जसले दुध चोरेर खाइदिन्छ भनेर दाम्लो लगाउने हो, उनले खुसी साथ चर्न पाउनु पर्यो। पहिला सत्ययुगमा भनौँ, हामी बच्चा हुँदा पनि मान्छे लडेर हात भाँच्यो खुट्टा भाँच्यो भने काम्रो बान्ने हो नि। त्यो सिस्नको जरा, चिप्ली किराहरू, त्यो त्यस्तै जडीबुटीहरू, केराको भयो, दर्शन ढुङ्गाहरू, विविध हर चुर्नु भन्ने एउटा लहरा हुन्छ।
केराको के पनि भन्छन्। प्राकृतिक उपचारहरू सबै।
यस्तो लहराहरू प्राकृतिक उपचारले 3 महिनामा हात खुट्टा ठिक भएको देखाएको छु मैले। डक्टरले त स्टिल राख्ने हो, विविध राख्ने हो नि, होइन र? अनि पहिला बिमारी हुँदा गाईले घरको मालिक बिमारी भएपछि उसले जडीबुटी खाएर त्यो दुधबाट पनि औषधि जाने भयो। अब गाउँ त पहिला भन्दैनन्, पहिलाको मान्छेले लुकाइदिए कि त्यो कर्मकाण्डीहरूले गलत काम गरिदिए, चोखिन गहुँत खाने भनिदिए। अनि हामीलाई के भयो भने बच्चा मलाई लाग्थ्यो, ल ल ल बाबु चोखिनुपर्छ, ल गाईको मूत्र भन्छ, कहाँ यसले गाईको मूत्र खुवाएर चोखाउने भनेर यसो गुरुको आँखा छलेर फालिन्थ्यो नि। त्यसको महत्त्व भनिदिएको भए फाल्दैन नि कसैले। अहिले हाम्रो कतिजना सदस्यहरू निको हुनुभएको छ, क्यान्सर निको हुनुभएको छ। गाईको महत्त्व त अहिले मसँग प्राकृतिक डाक्टर साहबहरू आउनुभएको छ, डाक्टर पूर्ण साई, मनता राई भन्ने, उहाँहरू भन्नुहुन्छ हामी लोकल हाम्रो स्थानीय गाईबाट उपचार विधि गरौँ न, त्यो गोबर सोर्न लाउने, गोबरको बास्ना लिने, त्यो गाईलाई चाहिँ मसार्ने, छिर्ने, त्यो अरू अरू विविध भयो, त्यो भाइब्रेट भुर्र भुर्र गर्छ कि प्रेसर सुगरदेखि लिएर।
गाईको मुनिबाट भन्ने पनि हुन्छ होइन? विदेशमा त अहिले पैसा तिरेर यस्तो गर्ने सिस्टम बनाएको छ भन्छन् होइन उपचारको लागि।
कोरोनाको लागि त अमेरिकामा 90 मिनट काम गरेको $300 भनेपछि यहाँको 35,000 भन्दा माथि। तर यो राज्यले बुझ्दैन। अब बुझ्ने मान्छे भर्खर सरकारमा जानुभएको छ। अब गाईलाई सम्मान गर्नुभयो भने उहाँले जरा गार्नुभयो, सफलै सफल। म त छातीमा हात राखेर भन्छु, अहिलेसम्म मैले अस्ति भनेको थिएँ, गाईलाई विस्थापित गर्न सिग्नेचर गर्नेहरूलाई छिट्टै कारवाही हुन्छ भने 5 दिन पनि लागेन। अब यही उदाहरण दिउँ, प्रेम आलेजी मन्त्री हुँदा यो गाई राख्ने ठाउँ होइन, तुरुन्त हटाउनु 15 दिन भन्नु, 21 दिनमा उहाँ आफै हट्नुभयो। भनेपछि जिउँदो देउता किन ऋषिहरूले मात्र भएर सत्ययुगमै गाईलाई किन चाहिँ भगवान् मानेको? देउताले कसैको साथ नपाएपछि गाई देउता जति गाईकोमा बास रौँदेखि लिएर गाई बास गरे हो नि होइन र? लक्ष्मीले ठाउँ नपाएर अन्तिममा गोबरमा
बास बसेको भनेर कथाहरू छ होइन?
बास बसेको होइन। गाईको सबै कुरा महत्त्व। एकजना सर हुनुहुन्थ्यो, उहाँ दाङ कलेजमा पढाउनुहुन्थ्यो संस्कृति। म आफै दङ्ग, गाईको महत्त्व मैले नबुझेको। बिहानै आउनुहुन्थ्यो, हाम्रो सदस्य बन्नुभयो, अनि गुरु म गौत आफै थाप्छु हुन्छ भन्नुभयो। हुन्छ भने मैले आफै थापेर त्यो गाईलाई उठाउने अनि गौत फाल्छिन्, तुरुक्क पृथ्वीमा झरेपछि बल्ल थाप्ने, थापेर उहाँले त के गर्नु, गोबर पनि लिएर आएर ठुलो जगमा घोलेर अनि कपडामा छानेर त्यो गोबर पनि निचोरेर 2 गिलास खाएर चाहिँ अनि मलाई चाहिँ कति अप्ठ्यारो लाग्यो नि, मलाई थाहा थिएन नि त।
गोबर पनि
गोबर होइन, गोबर त्यो गौतमा घोलेर अनि कपडा राखेर निचोरेर भनेपछि अनि उहाँले बताउनु भयो, यो त यसैको कारण म रहिरहेको छु यो धरतीमा, यो त यस्तो यस्तो महत्त्व हो। हामी सक्दैनौँ नि धार्मिक सबै कुरा हामी बार्न सक्छौँ र? कुन दिन नुन खान नहुने, कुन दिन सखर खान नहुने, कुन महिना तेल खान नहुने, कुन बेला घिउ खानुपर्ने होइन, के खाँदा फाइदा हुन्छ, यो सबै गऱ्यो भने त
कुन महिनामा के खाँदाखेरि फाइदा हुन्छ, के नखान के खानु हुँदैन भन्नेहरू छन्, नियम छ। जस्तो अब यहाँले अहिलेसम्म चाहिँ कुन कुन ठाउँमा गएर कसो कसो सहयोगको याचना गर्नुभयो होइन?
अब
यहाँले ललितपुर महानगरपालिकासँग पनि गरेको भन्ने कुरा पनि पछिल्लो समय
होइन, उहाँले त ठुलो धोका दिनुभयो चिरीबाबु महर्जन होइन। उहाँले 29वटा गाई बाछा उद्धार गर्न लाउनुभयो। पहिला त खुसीको आँसु झारिदिनु भयो। पहिला एकजना छोरी मान्छे हुनुहुन्थ्यो उपमेयर, अनि उहाँ आफैले मेयरले फोन गर्नुभयो, नेउपानेजी मैले थाहा पाएँ यत्रो महान काम गर्नुभएको छ, धन्यवाद, म आउन भ्याइनँ, मेरो पिए राजु महर्जन र मेरो उपमेयर पठाएको छु भन्नुभयो। आहा, कति महान मान्छे र महान हुनुहुँदो रहेछ भनी खुसीले गदगद भएँ। ल बोलाइयो, गएँ म, ल तपाईँलाई चाहिँ 35 लाख रुपियाँ छुट्टा छौँ, गाडी लिनुहुन्छ कि पैसा भन्नुभयो। त्यत्रो छ ऊ गरेपछि म त खुसीले त सीमा रहेन नि। ल यो भटाभट उद्धार गरिहाल्नुहोस्, हामी कार्यक्रम गरेर दिन्छु भन्नुभयो। 29वटा उद्धार गरेपछि त्यो 29 लाख
बोलाउनु भयो, पैसा 35 लाख दिने भन्नुभयो, 29वटा गाई चाहिँ उद्धार गर्नुहोस् भनेर भन्नुभयो त्यो क्षेत्रमा भएको।
ऊ उद्धार गरेर लाउनु त्यो क्षेत्रबाट उद्धार गरिसकेपछि पैसा आफ्नो मान्छेलाई दिनुभयो। भनेपछि यो नेपालमा त्यही त
उद्धार गर्न लगाउनु भयो, 29 गाई यहाँले लिएर आउनुभयो, संरक्षण गर्नुभयो, पैसा चाहिँ आएन।
1 रुपियाँ पनि दिनु भएन। त्यहाँबाट साह्रै ललितपुर महानगरपालिकालाई चाहिँ साह्रै चित्त दुखाइ चाहिँ त्यो हो। एकचोटि आउनुभएको थियो यस्तो
अनि धोका दिनुभयो भनेर यहाँले भन्न जानु भएन फेरि?
होइन, त्यो उपमेयरलाई भेट्यो, मेयरलाई दोष लगाउने, मेयरलाई भेट्यो नि उपमेयरले के गरे हो, अलिकति ऊ भएन, अहिले बिजी छु भन्ने, अब यिनीहरूलाई समय बर्बाद गरेर भेटेर अर्थ
समय दिनु भएन, भेट्नु भएन, किनभने पैसा अन्यन्त्र दिइसक्नु भएको छ, उद्धार गराउने काम चाहिँ गराइसक्नु भयो होइन।
दिइसक्नुभयो। भनेपछि मैले हजुरको प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री, भूमि सुधार मन्त्री, वन मन्त्री, वन सचिव सारा नभेटेको कोही छैन। वामदेवजीलाई गाईकै सराप लाग्यो, उहाँबाट त्यहीँदेखिबाट पताउनु भएको। यस्तो कुरा हामीले लुकाउनै नहुँदो रहेछ कि। उत्तम भट्टराई कृषि सचिव, उहाँले एकैचोटि भन्ने, नेउपानेजी कम्युनिस्टहरूले गाईलाई माया गर्ने छन्, के भयो के भन्नुभयो भने मुख्य सचिवको निर्देशनमा आयोग बनाएको छ, गाई बाछाहरू बङ्गलादेश पुग्छन्, चाइना पुग्छन्, इन्डिया कुना कप्चा गएर मारिन्छन् भनेर अब गाई बाछा बेलायत र अमेरिका जाउन् है भनेर फाइल फालिदिनु भएछ। मलाई त्यो भन्नुभयो। अब उँधो गति लाग्यो उहाँको, अब विजय होइन पराजय लेख्नु सचिवज्यू भनेको थिएँ, पराजय भयो। भावी प्रधानमन्त्री वाम एकता हुँदाखेरि भावी प्रधानमन्त्री भनेर हाई हाई भन्नुभएको थियो नि, त्यो गाईको सराप लागेको हो। यो जसले नै बुझ्नु पर्यो, गाईलाई जसले अपमान गर्छ त्यो लेखेर राख्नु भएछ, जसले
सनातन धर्मको मेरुदण्ड नै हो गाई भनेको होइन।
अपमान गर्ने त्यो मान्छे सिद्धियो।
सम्मान गर्न सक्ने सकेसम्मको आफ्नो कोसिस गर्नुपर्छ होइन। पशु भनेर चाहिँ एउटा यसले के गर्न सक्छ र भनेर जुन अहिले कतिपय अवस्थामा लगेर खाना पनि नदिने, पानी पनि नदिने गरेर त्यो पर्खाल लगाएर थुनेको अवस्था पनि सामाजिक सञ्जालहरूमा देख्न पाइएको छ कि।
खोलामा एकजना आमाले अस्ति सुन्दरी जलमा गुरुङ आमा जस्तो लाग्छ, हामी उद्धार गर्न गयौँ, त्यो दुईतिर ठुलो वाल लगाइरहेको हुन्छ, बिचमा ल्याएर खोला हालिदिएपछि त आउन सक्दैन नि, ती मर्ने हो। अनि उहाँले दुई तिनजना मान्छेहरू पैसा दिएर लगाएर, त्यस्ता दयालु मान्छेहरू पनि हुनुहुन्छ नि, ल्याउनु भयो। हामी एक महिना डेढ महिना अगाडि दुईचोटि तिनचोटि यो हनुमन्तेमा त्यत्रो वाल लाग्छ, हामी उक्लिन ओर्लिन सक्दैनौँ, सानो बाछा माथिबाट लगेर झारिदिने। एउटा
यो त मानवताको यो निर्दयताको पनि पराकाष्ठा हो यो।
मरिराखेको माथिबाट गर्दा खुट्टो भाँच्यो होला, त्यो साथी ती कुरिराखेको पानी खायो भने तुरन्त मर्ने पानी छ, मानवता हराएन। एकचोटि हामीले 6-7 घन्टा लाग्यो उद्धार गर्नलाई, खोलाबाट निकाल्नलाई। यो राज्यको नीति होइन। हरेक नगरपालिकालाई मल त चाहिन्छ नि, ए तपाईँलाई हामी घाँस किनिदिन्छौँ, मल हामीलाई जम्मा गरेर दिनुहोस् भन्ने हैसियत भएन कि।
हामीले जतिसुकै यो प्रविधिको विकास गरे पनि खाने त हामीले अन्न नै हो, अन्न पानी त्यो नै स्वच्छ भएन, त्यो पवित्र भएन, त्यो चाहिँ अर्ग्यानिक भएन होइन। त्यसमा नै अब हामीले चाहिने हाम्रो शरीरलाई चाहिने तत्त्व हामीले प्राप्त गरेनौँ भने अरू जतिसुकै पनि विकास भएको केही अर्थ त भएन त्यसको।
अहिले नेपालमा सबभन्दा पहिला गाई बाछा बचाउनु पर्छ भनेर अभियान सुरु गर्ने त हामी हो नि। हो, सरकारलाई राम्रो हुन्छ जस्तो लाग्यो भने देशभरिमा एकजना मान्छेलाई जिम्मा दिएर, जहाँ पनि एउटा इन्चार्ज त चाहिन्छ, प्रमुख चाहिन्छ। अब त्यही विषयमा यो पशु पन्छी सबै जीवको रक्षाको लागि मन्त्री बनाउने हो कि अथवा त्यसलाई चाहिँ एउटा पोस्ट दिएर जिम्मेवार दिने हो कि बजेट छुट्याएर यी गाई बाछाबाट हामी अर्ग्यानिक उत्पादन गर्नु पर्यो। बुवा जस्तै हस्पिटलमा त्यो विषादी तरकारीहरू केही पनि प्रवेश नगरोस् के हो, त्यसले त झन् गालाउँछ नि बिमारीलाई, होइन र? त नुन पनि हाम्रो सिन्धे नुन मैले खान लागेको 15-18 वर्ष भइसक्यो, कतिलाई अहिले पनि त्यो बढिरहेको छ कि। यो आयो नुन पनि राजनीतिक नुन भयो कि यो फेरि के राजनीतिक नुन भन्नेलाई यो अहिले जाँच्दा पनि कति त्यो सिसाका टुक्रा, कोण, सिसाका कोणहरू होइन, विविध कुरा भेटिएको छ कि। हामी जति हामी खान्छौँ केमिकल खाइरहेछौँ, हामीलाई रोग लागिरहेछ होइन र? अहिले 16 वर्षको मान्छेलाई, 13 वर्षको मान्छेलाई
रोग लागेपछि उपचार गर्नु पऱ्यो, उपचार गरेपछि अब हस्पिटलहरू धनी भयो, त्यही त हो नि।
जस्तै कतिले बोल्नुभएको छ नि, सरकारले राम्रो पाइला चालेको छ। अब बिमारी भएर सिरियस भएर मान्छे आउँछ, अब मरेका मान्छेलाई नि यो भेन्टिलेटरमा राख्थेर त्यो छ, त्यो त एकदम एउटा प्रेसरले चाहिँ होइन सास फेरा जस्तो देखाउँछ। अब त्यो 1 महिना 2 महिना पनि भेन्टिलेटरमा राखिदिएर तपाईँ मान्छे राम्रो भएछ भनेर मरेर त्यसको घरबास गएको छैन, कतिको छैन र पैसा नतिरी लास निकाल्न पाइन्न, त्यो राज्यको दायित्व हो नि होइन र? मलाई त भुटानको सम्झना आउँछ कि भुटानमा एउटा चरो पनि मर्दैन, मारिन्न, कुखुरा पनि मारिन्न। त्यहाँको स्वास्थ्य शिक्षामा जनतालाई केही टाउको दुखाइ छ र? ओहो मेरो छोरा भयो छोरी भयो पढाउन सक्दिनँ, मलाई कहाँबाट पढाउने, बिमारी भयो के गर्ने होला, उपचार खर्च गर्न मसँग छैन भन्नु पर्दैन नि, त्यो राज्यले हेर्छ नि त। यो चाहिँ विश्वको गुरु देशमा त्यसलाई गुरु देश भने हुन्छ। हेर्नुहोस् त, यो नेपाल पवित्र होइन र? ए बाबा, अमेरिका, क्यानाडा, सिङ्गापुर यी विविध देश भारतैको नाम हुँदा नेपाल हो नि यो त। यस्तो पवित्र गुरु देशलाई यो शासकले बिगारेका हुन्। अहिले चाहिँ धेरै खुसी लागेको छ अहिलेका शासकले सपार्लान् भनेर। पहिला सुरुमा
सबैको ठुलो राम्रो आशा छ होइन,
आशा छ, पहिला त उहाँले आफू जरो गाड्नलाई, बिरुवा पनि जरो गाड्न त सप्रिन पर्यो नि, सप्रिन सरकारले होइन, पहिला त गाई र गोरुको व्यवस्थापन सँगसँगै अरू पनि गर्नु पर्यो।
समय लाग्छ केही।
जिउँदो देउता पशुपति आराध्य देव, पशुपतिको कारणले कति हाम्रा तीर्थयात्रु आउँछन् त। त्यही सुन्न, तीर्थयात्रु एकजना बराबर 1 रुपियाँ दिन सक्नुहुन्छ?
वार्षिक करोडौँ आम्दानी हुन्छ होइन।
त्यो हामीले बोलेर गाईको लागि भन्दा 5 देलान् कि गाई पाल्न गाह्रो हुन्छ र? यो एयरपोर्ट गाईको जग्गा होइन। अहिले पशुपति क्षेत्र विकास कोषको नाउँमा गएछ 5,00,536 रोपनी कति गोहटारमा, त्यो जग्गा गाईको जग्गा होइन।
गाईको व्यवस्थापन गर्न सरकारले सबभन्दा पहिलो गौमातालाई एउटै आँसु झारेर सडकमा शिवका वाहन गोरु गाई कुनै प्राणीले, कुनै पनि प्राणीले, हेर्नुहोस् कुकुरलाई पनि यो दयालुहरूले पाल्या त हो नि, त राज्यले व्यवस्थापन गर्नु।
पीडित भएर हिँडेको चाहिँ हिँड्नु भएन। कुकुर पनि हुनसक्छ।
ए बाबा आयु कति हुन्छ? सरदर 15 वर्ष हो। उनीहरूलाई परिवार नियोजन गर्नु 10,000 कुकुर मलाई जिम्मा दियोस् न, त राज्यले बजेट छुट्याओस् न, गर्ने मान्छे निस्किनुहुन्न र सहर पनि फोहोर हुन्न।
अहिले चाहिँ यहाँहरूले कति ठाउँमा विस्तार गर्नुभएको छ यसको?
हामीले सुरु त अब सुरु त यी काठमाडौँमा भयो, काठमाडौँबाट काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोकको 2-3 ठाउँमा हामीले दाउनेमा सुरु गऱ्यौँ। नन्दकिशोर महाराज भनेर राख्यौँ। महाराज तर्की तर्की हिँड्नुपर्छ। मैले एक दिन गाली गरेको, तपाईँ जोगी भइसकेका मान्छे नाति नातिना चेपेर हिँड्ने हो, त्यो गाईको सेवा गर्न लागेको मान्छे अन्त अनन्तर हिँड्ने हो भनेपछि उहाँले छोडेर हिँड्नु बिचल्ली भयो त्यहाँ। हामीले धेरै अब सर्लाहीमा सुरु गरेका छौँ, दाउनेमा सुरु गऱ्यौँ, अर्घाखाँचीमा सुरु गऱ्यौँ। अब सुरु त धेरै ठाउँमा, तर काम गर्ने मान्छे राम्रो पाइँदैन।
अनि यो जस्तै अब आर्थिक चाहिँ यसको व्यवस्थापन गर्नलाई चाहिँ अर्थ पनि चाहियो होइन?
होइन, राज्यले बजेट छुट्याउन।
अनि यहाँले चाहिँ कसरी गर्नुभएको छ अहिलेसम्म चाहिँ?
मैले त सबै अहिले पनि भक्ति दर्शन टेलिभिजन मार्फत सबैजना देश विदेशमा रहेर हामीलाई सहयोग गर्ने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, भक्तजनहरू सबैलाई मेरो प्रणाम छ।
दानदातव्यबाट
जय गौ माता। सबैले सहयोग गर्नुभएको छ र हामी सबैलाई के आह्वान गर्छौँ भने हाम्रो काम अवलोकन गरेर सदस्य बनिदिनुहोस्। सदस्य बन्न 5500 रुपियाँ लाग्छ, आजीवन साधारण दुइटै हुन्छ। अनि दिनमा 20 रुपियाँ माग्छौँ, सके एक कप चिया छुट्याउनुहोस् न, त्यो पनि गाह्रो हो भने आधा कप चियाको पैसा 10 रुपियाँ छुट्याउनुहोस्, त्यो पनि गाह्रो हो भने 5 रुपियाँ त छुट्याउनुहोस् भन्छौँ। कतिले त हिजो एकजना आउनुभयो, होइन कहाँ हुन्छ, म 5100 दिने, हस् हजुर धेरै दिए त झन् गाईको कल्याण भयो। अब कोही त्यस्तो व्यक्तित्व नि हुनुहुन्छ। अब कोही व्यापारीहरू पहिला त्यहाँ पलायन हुनुभयो, राम्रो मान्छेहरूले दुःख पाउनुहुन्छ, उहाँहरूले विदेशबाट सामान ल्याउनु चाइनाबाट एक कन्टेनर बराबर 10,000 छुट्याउनु हुँदो रहेछ। अब महिना 6 कन्टेनर कम्ती आउँदो रहेछ, 60,000 दिनुहुन्थ्यो। अनि मैले त्यो 60,000को पराल एक टिप आउँथ्यो त्यतिखेर, 4 महिनामा 4 टिप मगाउने, अनि पराल मगाएपछि म भाग्नुपर्ने भयो क्या। मैले भने बरु यो 60,000को सट्टा 5,000 दिनुहोस् हजुर, गाह्रो भयो 60,000ले भनेर घटाएँ। उहाँले चाहिँ 15,000 दिनुहुन्छ, हाम्रो नेपाली नै हुनुहुन्छ, उहाँ मारवाडी त विदेश जानुभयो, अहिले व्यापार आर्थिक मन्दी छ, नत्र त्यस्तै हो 1000, 2000, 500, 150 मासिक दिएर दानबाट चलिरहेको छ।
दानबाटै चलिरहेको छ।
राज्यको हामीले त्यत्रो भक्तजनलाई गोबर गहुँ त कि यहाँको गोबर लिएर गएर नागपञ्चमी दिन पण्डितहरूले नि बेच्छन् कि, तर कोषमा आउने मान्छेले त्यही देखिसकेन। हामीले पोहोर साल त 15 लिटरभन्दा बढी आराध्य भगवान्लाई दुध चढायौँ, अहिले पनि थोरै मात्रा भए पनि पठाउँछौँ। अनि कोषले त्यहाँ गाई नराख, त्यो साँडे मात्र राख, एउटा दबाब हाम्रो धर्म नाच्न लाग्यो भने होइन र। कोषमा आउने राजनीति नियुक्ति भएर आउने जिम्मेवारी मान्छेले गाई नराख, गाईको गहुँ त अरूलाई नबाँड, गाईको गोबर नदे भनेपछि के त अब त्यो भैँसीको गोबर ल्याएर दिने भनेपछि संस्कार मास्नेहरू आइदिए कि। यो चाहिँ सरकार चनाखो हुनु पर्यो। हाम्रो संस्कार संस्कृति जोगाउनलाई त त्यो ज्ञान पशुपतिमा पठाउँदा पशुपतिको महत्त्व त्यहाँ के गर्नुपर्छ त्यो जानकार मान्छे पठाउनु पर्यो। लुम्बिनीमा पठाउँदा बुद्धको चाहिँ कमसेकम बुद्धको ज्ञान प्राप्त गरेको मान्छे पठाउनु पर्यो, होइन? बुद्धको के हो सोच,
सम्बन्धित क्षेत्रमा चाहिँ त्यहीसँग जानकार मान्छेलाई पठाउनु।
जानकार मान्छे पठाउनु पर्यो। बुद्धले नि गाईको दुधमा पकाएको खिर खाएपछि बुद्धत्व प्राप्त। हरेक ठाउँमा हेर्नुहोस् त, दुप्चेश्वर गाईले पत्ता लगाएको, काभ्रेको गौखुरेश्वर गाईले पत्ता लगाएको, डुम्जा यता सिन्धुलीको कुशेश्वर, सारा हल्लेसीदेखि लिएर सबै ठुला धार्मिक स्थल गाईबाट पत्ता लगाएको छ नि।
गाईको महत्त्व छ होइन?
यिनै गाईको अपमान यो धर्मगुरुहरूको नि कमजोर हो कि होइन? गाई कतिपय मारवाडीहरू आउनुहुन्छ अनि मन्दिर जानुभयो भने होइन, पहिला गाईको सेवा र नन्दीको सेवा गरेर मन्दिर जाने हो। गाईले पत्ता लगाएको पशुपति, शिवको वाहन नन्दी, नन्दी र गाई खुसी भएपछि भोले बाबा त्यसै खुसी हुनुहुन्छ भन्नुहुन्छ क्या। अब हामीलाई त त्यो ज्ञानै भएन कि। अब शिवरात्रि दिन 13 लाख, 14 लाख, 17 लाखले भक्तजनहरूले दर्शन गर्नुभयो भनेर खबर सुन्छौँ होइन, त्यहाँ 17 जना आउनुहुन्न क्या। त्यो शिव पशुपतिनाथ कसले पत्ता लगाइदिएको, गाई र गाईले पत्ता लगाइदिएको, शिवको वाहन नन्दी गोरु, उहाँहरूको सम्मान हुनु पर्यो, बल्ल भोले बाबा खुसी हुनुहुन्छ नि।
अब अहिले
सदबे छर्ने बेलामा पनि कति अन्नपातीहरू भइभरि छरिएको हुन्छ होइन,
त्यही त उल्टो भइरहेछ कि त्यो छर्ने भनेको त उम्रिने ठाउँमा तालमा त्यो बगेर गएर अर्को ठाउँमा उम्रियोस्, कोही माछालाई आहारा होस्,
चाहिँ उम्रिने ठाउँमा त्यो उम्रिसकेपछि कसैलाई चाहिँ त्यसले काम गरोस् भनेर
पितृलाई सम्म पुगोस् होइन। अब मान्छेले कुल्ची ठाउँमा त छर्ने होइन नि सद्मी हो र, झन् पाप भयो हुन्छ।
पैताले कुल्चेर झन् पाप भएको जस्तो देखिन्छ, अन्नलाई कुल्चियो होइन।
अनि त्यो कतिले त गाईले लिएर आएर खुवाउनुहुन्छ, गाईले खान त पितृले पाए नि, सद्मी छर्ने पितृको लागि होइन र। अनि गाईले नन्दीले खायो भने पो पितृले पाउने हुन्छ, पाउँछन्
यो संस्कार पनि एउटा मान्छेमा चाहिँ जानकारी नभएको जस्तो लाग्यो कि छरिने ठाउँमा।
होइन। कतिमा छैन। अब भोक भोकै बसेर कति घन्टा बसेर 8 घन्टामा बल्ल दर्शन गर्ने भन्नुहुन्छ नि, त 8 घन्टा बसेर दर्शन गर्नुहुन्छ, जसले पत्ता लगाइदियो उहाँलाई किन अपमान हुन्छ यो देशमा?
त्यहाँनिर पशुपतिमा आएको चाहिँ यो दर्शनार्थीहरूलाई चाहिँ त्यो ठाउँमा जोड्नलाई के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, सबैले प्रचार कर्मकाण्डीदेखि लिएर यो हजुर धार्मिक टेलिभिजनहरूले कमसेकम गाई
त्यो त भयो, जस्तो त्यहाँनिर पशुपतिमा दर्शन गर्न दर्शनार्थीहरू पुगे, तिनीहरूलाई चाहिँ त्यो गौशालासम्म ल्याउनलाई चाहिँ कुन तरिकाले चाहिँ प्रभावकारी उपाय चाहिँ कस्तो हुनसक्छ भन्ने
होइन बाधकै कोष बनाएको छ कि, जस्तै हामीले चाहिँ सानो बोर्डहरू बनाएर त्यो उफरहरू होइन केही भजनहरू लगाइदिएर गौमाता यता छन्, पशुपति गाईले पत्ता लगाइदिए। अहिले हजुरले भजन सहयोग भनेर होइन, अहिले बाधकै कोषमा आउने मान्छे कोष पशुपति हाटाभित्रको पैसा हराउँछ, कतिचोटि सम्झाएर सुन्न पाउँछौँ नि, त्यहाँ सिसी क्यामेरा हुन्छन्, त्यो पैसा कस्तो कतिसम्म त्यो ऊ होला त कि, त्यो सेटिङ कतिसम्म होला कि।
गौशालाको लागि सहयोग भनेर एउटा चन्दा बक्सहरू।
अब एयरपोर्टको अरू कुरा छोडिदिनुहोस् न,
पशुपतिनाथ भगवान् त्यही हुनुहुन्छ, प्रत्यक्ष देवता भन्छौँ हामी, त्यही भगवान्सँग नै उहाँहरूलाई डर छैन भनेपछि होइन, त्यहीँभित्र बसेर पनि त्यति एउटा भगवान्ले केही गर्न सक्नु होला, पछि यसको सजाय मिल्न सक्ला भनेर सोच्नु भएन, तर भगवान्ले त देखिरहनु भएको छ, सजाय त मिल्यो नि, थाहा त भयो नि होइन।
डर भएको भए नि होइन, लेख्नु भएको छ होला, सजाय पाउने होला, तर अहिले त दुःख भयो नि त, यो कलियुग भएर होला भन्छु। होइन, जुन मान्छे
होइन, मान्छेमा त्यति चेतना छैन भन्न खोजेको। भगवान् त्यही हुनुहुन्छ, हामी भगवान्कै सेवक भएर काम गरेका छौँ, तलब लिएका छौँ। अब यो जुन चन्दा बाक्साहरू हराउने जुन कार्य छ नि, उहाँमा त्यस्तो कार्यहरू चाहिँ गर्नु हुँदैन भन्ने चेतना नजागेर त्यस्तो गर्नुभयो नि त होइन। तर ढिलो चाँडो पत्ता त लाग्यो नि भन्न खोजेको मैले।
पत्ता लाग्यो, कति कारबाही जेलै गए होइन, त्यो पैसा गन्दा लुकाउने त्यस्ता पनि थाहा भयो। अनि त्यो सोच्न त मैले अहिलेसम्म बसेको या 71
मानिसहरू किन यति मानवता नभएको होइन, एउटा त्यो विवेक नभएको, किन यति स्वार्थी लोभी हुँदै गएको होला? यो सायद अन्न पानी खानपिनकै कमी होला, यहाँले भने जस्तो गाईको अमृत खान नपाएर पनि होला, नखाएर पनि होला होइन।
यो कलियुग भएर होला भन्छु म, किन कलियुगमा पाप त तुरन्त देख्न पाइन्छ नि
कलियुग यस्तो कलियुग भनेको फेरि हामीले नै गलत कामहरू गरेर लिएर आएकै भयो नि त। जब हाम्रो मानसिकता खानपिन गलत हुन्छ भने हाम्रो विचार गलत हुन्छ, हाम्रो विचार गलत हुने बित्तिकै हाम्रो कर्म गलत भयो, हाम्रो कर्म गलत हुने बित्तिकै चाहिँ पापहरू बढ्यो नि त होइन।
होइन।
त्यसरी
होइन, म यसरी सोचिदिनु पऱ्यो कि जस्तै हामी ढुङ्गो हुन्छ नि, मूर्तिभन्दा पहिला त ढुङ्गो हुन्छ नि, त्यो ढुङ्गो कुदेर मूर्ति बन्छ होइन। अनि मूर्तिलाई भगवान् बनाउन त प्राण प्रतिष्ठा गर्नु पऱ्यो होइन, पण्डित राखेर पढेर पूजापाठ गरेर ल भगवान्लाई चाहिँ त्यो ढुङ्गामा भगवान् प्रवेश गर्नु हो है भनेर मान्ने हो नि त होइन र। जुन परम्परा सत्ययुगदेखि कृष्णले गाईकी सेवा गरेर बिचरा कृष्णले नि त दुःख पाउनु भएको होइन, जेलमा जन्मिनु पर्यो, हरेक शत्रु भनौँ न, अब बाँच्नु कति गाह्रो भयो, कति कष्ट भयो, अब सङ्घर्ष उतार चढाव
सङ्घर्ष उतार चढावहरू भयो। जस्तै यहाँले भने जस्तै पशुपतिमा नन्दीहरू मात्रै छोड्नु, नन्दीहरू पशुपतिमा जुन पूर्णिमामा हरेक पूर्णिमामा पूजा गरेर एउटा सानो बाछो छोडिन्छ होइन, पछि त्यो ठुलो हुँदै साँडे बन्छन्। अनि पशुपतिमा हामीले पञ्चामृत अभिषेक पनि त दिनहुँ हुन्छ नि त, त्यसको लागि त गाई त चाहियो त। भनेपछि आफ्नै क्षेत्रमा गाई पाल्दाखेरि चाहिँ समस्या हुने भनेर चाहिँ
यस्तो छ हजुरको, यो कलियुग हो, सबैलाई पैसा चाहिने, कमिसनमा मह पनि डुप्लिकेट चढ्छ, धेरै चिज डुप्लिकेट पाइन्छ। हामी गाईको दुध, स्थानीय गाईको दुध चढ्नु पर्यो आराध्य भगवान्का होइन र। त्यो स्थानीय गाईले पत्ता लगायो।
त्यही त, त्यही भन्नु खोजेको मैले।
हाम्रो सोच भनेको 25वटा
गाईलाई राखेर त्यही गाईकोबाट घिउ दुध दही होइन सबै त पञ्चामृतमा त समावेश हुन्छ नि त।
त असल
भनेपछि गाईलाई चाहिँ किन अपेक्षा गर्ने होइन, नन्दी राखेको छ भने गाई पनि रहोस्, गौशाला क्षेत्र नाम हुने बित्तिकै त्यो त एउटा गौशाला होइन, गाई बस्ने एउटा क्षेत्र भनेपछि गाई एउटा शोभा पनि दिन्छ जस्तो लाग्छ कि।
अब हजुरहरूले यो धार्मिक टेलिभिजनबाट व्यापक प्रचार प्रसार गर्नु पर्यो। म यही भक्ति दर्शन टेलिभिजनबाट सम्माननीय प्रधानमन्त्रीलाई के अनुरोध गर्छु भने साँच्चीको बालेन सरकार आएको बेलामा तपाईँको कार्यकालमा तपाईँको सफल पाउनलाई यहाँ स्थानीय गाई सडकमा बेसरी दुःख पाउनु भएको छ। जुरो भएको स्थानीय गाईको विशाल गौशाला खोलेर पशुपतिमा तिनै गाईको दुध चढाउने कि हो, तिनैको घिउ निकालेर घिउ पनि चढाउने, त्यो कमसेकम राज्यले चाह्यो भने त गर्न सक्छ नि। महाभारतमा त्यो गाई जङ्गलमा चराएर जडीबुटी खाएको गाईको घिउ तिनका तिन ल्याएर चढाउन पाइन्छ नि त। अहिले आराध्य भगवान्लाई नै त्यो अति भएको होला नि, डाल्ला मिसाएको घाँसको घिउ, डाल्ला भनेपछि त बढी घाँसकै हुन्छ होइन।
अब यहाँलाई चाहिँ सरकारको पक्षबाट होइन, सरकारले के के बुझिदिए हुन्थ्यो र कसरी कसरी कदम चालेर यहाँहरूलाई सहज हुन्थ्यो, गाउँको पनि संरक्षण हुन्थ्यो, छाडा गाईहरू पनि बाटोमा हिँड्न पर्दैन थियो, एउटा संरक्षण एउटा राम्रो स्थानमा चाहिँ उनीहरू बस्न पाउँथे भनेर चाहिँ यहाँले के निवेदन गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुरले यहाँ भन्न सक्नुहुन्छ?
विविध सातै प्रदेशमा म बालेन सरकारलाई के अनुरोध गर्छु भने सातै प्रदेशमा हरेक गाउँपालिकामा हरेक नगरपालिकामा विशाल विशाल गौशाला खोलेर त्यो ठाउँमा अर्ग्यानिक उत्पादन गर्ने, हाम्रा बुवा आमा 60 वर्ष कटेकालाई अर्ग्यानिक मात्र खुवाउने र हरेक हस्पिटलमा त्यो दुध दही जुसदेखि लिएर सबै अर्ग्यानिक पुगोस् के, सबै कुरा विषादी नपुगोस्। र यी जिउँदो देउताको सम्मान गर्नको लागि यो पशुपतिको हाटामा पनि विशाल गौशाला हुनुपर्छ। अहिले 600-500 रोपनीभन्दा बढी पशुपति क्षेत्र पशुपतिको नाउँमा छ यो गोठाटारमा। त्यहाँ जति पनि दुःख पाएका छन् नि, राज्यले चाह्यो भने त्यहाँ महन्ते किन भयो त्यो मान्छे, पहिला त बुझ्नु पऱ्यो नि के कारणले महन्ते भयो, घरमा जग्गा जमिनै नभएर हो कि खानै नपाएर हो कि छोराछोरी सन्तान नभएर हो कि, त्यो राज्यले बुझ्नु पऱ्यो र व्यवस्थापन गर्नु पऱ्यो। माग्न बस्नु पाइँदैन बाटामा भन्नुभन्दा उनीहरूको पहिला त व्यथा बुझ्नु पऱ्यो नि, व्यवस्था अनि बल्ल राज्यले गर्नु पऱ्यो।
व्यवस्था गरिदिनु पर्यो,
र सडकमा गाई बाछा यो विश्व गुरु देशमा कुनै पनि प्राणीले दुःख नपाउन् र तत्काल नेपालभरिमा यस्तो एउटा आयोगै बनोस् गाई बाछा व्यवस्थापनको लागि, त्यो मन्त्री स्तरको एउटा पद दिएर त्यसलाई उसको कामै अर्ग्यानिक मल निकाल्ने, अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्ने र गाई बाछा रक्षा गर्ने। अब मरेपछि नि काम लाग्छ भने त्यसलाई के कामको लागि प्रयोग गर्ने, जस्तै मरेपछि गिद्धले खान्छन् हो, ठाउँ ठाउँमा त्यो व्यवस्था होस्। हामीसँग माग्न आउँछन्, मैले गृह मन्त्रालयको चिठी ल्याउनुहोस् अनि बल्ल दिन मिल्छ भन्छु। अब मर्यादा दिएर पठाउला मारेर पठायो भनेर यहाँ जे आरोप पनि लागिन्छ। भनेपछि हरेक ठाउँमा सिस्टम र नीति बनाइयो भने सहज होला, काम भइदियो भने काम हुन्छ।
सिस्टम अनुसार काम भयो भने सहज हुन्छ होइन,
जङ्गल बेसकरी छ हगि, जङ्गलमा गाईले चर्न पाउनु पर्यो र हाम्रो अरूको ताक्ने होइन कि अर्ग्यानिक मलले सडकमा दुःख पाएको गाई बाछा पाल्यौँ भने फलफुल यहीँ उत्पादन हुन्छ, सागसब्जी यहीँ हुन्छ, सबै चिज हुन्छ। विदेशको आँखा नतान्ने, विदेशबाट धनियाँ हरियो खोर्सानीदेखि बाहेक केही नै ल्याउनु भएन। विदेशबाट आयात भनेको नेपालको लागि हामीले पालेको होइन र भारत कोरिया आफै सक्षम हुनु पर्यो।
आफै सक्षम हुनु पर्यो होइन।
अहिले सबैका जग्गा बाँझो छन्, हेर्नुहोस् त, कामै नगर्ने। एक दिन काम गर्यो भने, दुई दिन काम गर्यो भने एक बोरा चामल पनि आउँछ अनि एक महिनालाई दाल पनि आउँछ। अनि त्यो अल्छीले चाहिँ दाल र भात खाने, बरु काम नगर्ने अनि मदिरा खाएर हल्लिने भइदियो नि त। त अनिवार्य काम दिनु पर्यो। र मेरा होइन राम्रा
सबैजनाको चाहिँ कुन कुन ठाउँमा कसको कसको जग्गा छ त्यो जग्गा चाहिँ बाँझो हुनु भएन भनेर एउटा नियम नै बनाउनु पऱ्यो कि कानुन नै बनाउनु पऱ्यो।
राज्यले नियम बनायो भने, जस्तै हामी अर्घाखाँची पुगेका छौँ, 70% जङ्गल भएको ठाउँ, यस्तो राम्रो उब्जनी जग्गा छ, अनि त्यहाँ हामीले कागती मात्र लगाउँ, 200 रुपियाँ कागती लगायौँ भने 3 वर्षपछि राम्रोसँग हेरचाह गऱ्यो भने वार्षिक 2 करोड रुपियाँ हुन्छ। पैसा कमाउन अन्त जानुपर्छ र। तर
अहिले गोरुको उपयोगिता नभएर पनि यसरी छोडिएको होला, जस्तै गोरुले पहिला हलो जोत्ने होइन, खेतहरू जोत्ने गर्ने गर्थ्यो नि त, काममा हुन्थ्यो।
हो अब अनिवार्य हो, अब अनिवार्य गरिदिउँ त हेर्नुहोस् त, सबै कमिसनको खेल भन्ने, टोल टोलमा ल्याएर ट्र्याक्टर बाँडिदिने, ओडा ओडापछि ट्र्याक्टर। अहिले त एउटा ओडा भनेको पहिला एउटा गाउँपालिका हो नि त, दिनभरिमा पनि हिँडेर सिद्धिन्न। भनेपछि हामीले एउटा टोल भन्ने कि हजुरले अघि नै एउटा ओडा भन्नुभयो नि, एउटा टोल एउटा ओडामा 10वटा गौशाला खोल्नु पऱ्यो, गाईले दुःख पाउँछ 10वटा।
एउटा ओडामा
त्यो सन्धि सर्पण हेरेर त्यसलाई चरन हुनु पऱ्यो, पानी हुनु पऱ्यो होइन, बाँसको व्यवस्था हुनु पऱ्यो, अनि खेती हुनु पऱ्यो कि त्यहाँ सिँचाइ हुनु पर्यो। अन्त हाम्रो कृषि प्रधान देश पहिला पहिला भारतलाई पालेको, तिब्बतलाई पालेको, कोरियालाई सम्म सहयोग गरेको देश होइन।
पहिला धेरै कुराहरू निर्यात हुन्थ्यो, अब अहिले धेरै अधिकांश कुराहरू आयात हुने गरेको छ।
आयातदेखि बाहेक निर्यात के हुन्छ? केही हुँदै हुँदैन यहाँबाट। के हुन्छ र भन्छ
कृषि प्रधान देश भन्छौँ तर सबै हामी चामल पनि बाहिरबाट लिएर आउँछौँ होइन, कुरा।
होइन। हामी के भइदिउँ भने नि, अब मेरो खेत छ 40 रोपनी 50 रोपनी, त्यहाँ धान चुटेपछि त्यहीँबाट बेच्नुपर्ने, अनि पलिस हालेको चामल त्यो भारतबाट मिति गएर फेरि बिउ गएको के, फेरि नयाँ मिति हालेर पठा उ गरेको, त्यस्तो चामल खान सिक्यौँ हामीले। अहिले गाउँ गाउँमा मेरो खलैबाट धान यति मुरी हुन्छ, त्यहीँबाट बेचिदिन्छु। अब हामीलाई हेर्नुहोस्, यो हाम्रो पाखा बारीमा पनि फलफुल तरकारी त हुन्छ नि, हुँदैन र? होइन, ओहो केरा त्यो जे पनि हुन्छ भने नहुने त्यहाँ केही छँदै छैन के।
केरा सजिलैसँग हुन्छ होइन, सजिलै राम्रोसँग धेरै समय पनि नलाग्ने, हेरिरहनु पनि नपर्ने खालको बोट बिरुवा त लगाउन सकिन्छ नि त, हराभरा गर्न।
होइन, राज्यको नीति मैले त्यो चाइनामा देखेको, बिरुवा ल्याएर सरकारले लगाइदिन्छ, मल के के औषधि उपचार सरकारले गरिदिन्छ, तिम्रो काम हेर है, बिरुवा मर्यो बाख्रा केहीले खायो भने तिमी कारबाहीमा पर्छौ, तर हामी किनिदिन्छौँ भन्छ नि, अनि सरकारले किनेर लैदिन्छ।
त्यस्तो नियमहरू भयो भने अवश्य पनि हुन्छ होइन।
त्यो रोजगारी हेर्नुहोस् न के भयो भने, अनि त्यसले त बिरुवा हेरेर त बस्ने भयो नि होइन। अनि सरकारले किनिदिएपछि आय आर्जन पनि भयो, अरूले रोजगारी नि पाएनन् र। यहाँ त भन्न सडकको गाई बाछा पालेर हामी लाखौँ 2 लाख 3 लाखलाई रोजगारी दिन सक्छौँ। हाम्रो सँगसँगै कृषि हुन्छ नि त।
अहिले कतिपय ठाउँमा धनगढीमा पनि गडौला मल होइन, गोबर मलहरू विभिन्न यो गौशाला छाडा गाई बस्तुहरूलाई नै संरक्षण गरेर होइन दुधबाट पनि आर्जन गरिरहेको भन्ने समाचारहरू सुनेको छु कि मैले।
यी चितवनबाट गोबर
यहाँको चाहिँ गडौला मल अथवा यस्तो कुनै मलहरूको चाहिँ अहिले व्यवस्थापन के गर्नुभएको छैन, ठाउँ नभएर?
ठाउँ खोइर ठाउँ भए हुन्छ, ठाउँ नभएर नि हामी कहाँ गडौला मल बाहिरबाट कलेक्सन गरेको गोबरबाट वार्षिक करोडौँ आम्दानी भनेर चितवनको दिइरहेको छ नि सम्झना। अन्त गोबर किनेर पनि त्यसरी गर्नुभएको छ नि। हामी गोबर दिनमा 10,000 फाल्छौँ। अब यहाँ बोट बिरुवा त छ त, सरकारले लगाएको छैन। त्यो सरकारलाई गाईकै मल पाए त कति राम्रो हुन्थ्यो होला नि। यही गौत कलेक्सन गरेर ए हामीलाई यति लिटर गौत दिनुहोस्, यति केजी गोबर दिनुहोस्, तपाईँहरूलाई घाँस ल्याइदिन्छु भन्ने पनि सरकार कहाँ त्यो भावना नि गएन कि। सो
अब चाहिँ समग्र विषयवस्तुमा केन्द्रित भएर होइन, यहाँको चाहिँ जुन अहिले गरिरहनु भएको कामको विषयमा चाहिँ होइन, यसलाई अगाडि बढाउनलाई होइन र के कस्तो जुन यहाँले भन्न त भनिसक्नु भएको छ, विभिन्न वडामा 10वटा जति हुनुपर्छ होइन, जस्तो
एउटा ओडामा 10-15वटा गौशाला
एउटामा कम्तीमा पनि एउटामा त्यति हुनुपर्छ भनेर भन्नुभएको छ होइन। के कस्तो कुराहरू चाहिँ सुझाव छ सरकारलाई र अपेक्षा गर्नुभएको छ, त्यो गरेर हामी चाहिँ कार्यक्रमको अन्तमा आइसकेका छौँ।
होइन। र अब अहिलेको बालेन सरकारलाई के अनुरोध गर्छु भने कृषकहरूलाई अनुदान दिनु पर्यो, सुविधामा ऋण दिनु पर्यो होइन र।
यहाँले चाहिँ निवेदन गर्न सक्नुहुन्छ।
अब राज्यले गएर निरीक्षण गर्नु पर्यो, घुम्ती टोलीहरू खटाउनु पर्यो, राम्रा मान्छेलाई दिनु पर्यो, आफ्ना आफ्ना भन्नेलाई होइन कि काम कसले गरेछ त्यही अनुसार राज्यले मूल्याङ्कन गर्नु पर्यो, हाम्रालाई होइन राम्रालाई दिनु पर्यो।
हाम्रालाई होइन राम्रालाई भन्नु पर्यो।
र अहिले धेरै आशा गरेको छु बालेन सरकारले एक नम्बर सडकमा भौतारेर हिँड्ने गाई बाछाको व्यवस्थापन सक्दो छिटो गर्नु पर्यो। पशुपति एरियामा विशाल गौशाला खोलेर स्थानीय गाई जुरोवाला हाम्रा स्थानीय गाई नौमुठे गाई लिएर आएर आराध्य भगवान्लाई दुध चढाउनु पर्यो र सबै कुरा बिस्तारै चाहिँ सिस्टम मिल्दै जाला। व्यवस्थापन महन्तेदेखि लिएर त्यहाँ फुल पसल कसरी गर्ने, फुल पसलमा पनि एउटा गुनौचोलो झल्कियोस्, नेपाली चाहिँ भनौँ न नेपाली चाहिँ पहिचान होस् होइन। एउटा छोरो मान्छे पसलमा बस्छ भने कमिज सुरुवाल ढाको टोपी लाएर बसोस्, ओहो कति सभ्य भन्ने होस्। कमसेकम भक्तजनहरू आउँदाखेरि त्यहाँ वासस्थान खाना पकाएर खाने ठाउँ, मोटर राख्ने ठाउँ, त्यत्रो पार्किङ छ नि, त पैसैले पनि व्यवस्थापन गरिदिनु पऱ्यो, सेक्युरिटी गार्ड खटाउनु पऱ्यो होइन र। खालि आम्दानीको मात्रै बाटो होइन कि मान्छेको भक्तजनहरूको सुरक्षा पनि हुनु पऱ्यो। र तत्कालीन चाहिँ गाई र गोरुहरू जति देशमा दुःख पाएका छन् उहाँहरूको व्यवस्थापन गरेर ठुलो ठुलो चाहिँ हाम्रो मलहरू, कम्पोस्ट मलहरू, अर्ग्यानिक मलहरू,
अन्तमा एउटा मैले सुनेको समाचार, कान्जी हाउस एउटा होइन सुरक्षित राम्रो कान्जी हाउस सञ्चालनमा ल्याएको छ भन्ने कुरा पनि सुनेको थिएँ मैले।
त्यो त हाँस उठ्दो हुन्छ, फेरि राजालाई विरोध गरे जस्तो हुन्छ। यो तपाईँहरूको पनि काम हो कि मिडियाहरूको काम।
कान्जी हाउस चाहिँ के हो खास?
यो जुन हाम्रो भवन धार्मिक टेलिभिजनहरू, म होइन, म के होइन, लाज मर्ने कुरा हुन्छ, पापै लाग्छ।
अनि यहाँ चाहिँ त्यसमा के देख्नु भएको छ?
म त नामै किटेर भनिदिन्छु फेरि, बरु जानुहुन्छ नि म देखाइदिन्छु, एकचोटि प्रचार गरौँ न। काठमाडौँले कान्जी हाउस बनाएको छ भनेको छ, दुईवटा तिनवटा, हामी यहाँ दुईवटा तिनवटा थियो। मैले त्यहीँबाट डक्टरलाई सोधी फोन गरेर, ए डक्टर साहब धेरै खुसी लाग्यो, हामी कहाँ अड्या छैनन्, कतिवटा छन् भने 50-55 वटा छन् होला दाइ, उपसचिव स्तरको मान्छे, 50-60 वटा छन् दाइ, ल धेरै गाई गोरु छन् सडकका भनेको, एउटा मरेको दुईवटा थिए, तिनवटामा एउटा मरेको, हामी टेलिभिजन लिएर गएको थियौँ, क्यामेरा स्यामेरा लिएर गएको थियौँ।
के छन् गाईहरू?
त्यो खालको स्थिति छ कि त्यो कान्जी हाउसले के गरेछ त हेरिदिनु पऱ्यो नि, होइन र? हामीले त त्यो पनि रोक्यौँ भन्नुहोस् न। नगरपालिकाले कान्जी हाउस भनेर लर थुपार्थ्यो पहिला त्यो कुतिर, अनि पुर्जी बनाउने, अनि मोटा मोटा त्यो गिरुवा आउने सरकारी गाडी दिएर पठाउने, गाडी सरकारी नगरपालिका हुन्छ, उनीहरू मसुर पहलमान जस्तो मान्छे आउने, त्यो मोटो मात्रै छानेर लाने। मैले दुई तिनचोटि कुटेको छु, झम्ट्याएको छु, कति झम्टिने भन्नुहोस् त। अनि होइन त्यही त पुर्जी बनाइदिन्छ के।
मोटो लगेर चाहिँ के गर्ने, कहाँ लैजाने?
अनि झापाको मैले फलान ठाउँमा लाने भन्छ नि, त्यो बङ्गलादेश छिराउन कुन नाका उनीहरू कन्ट्याक्ट छ, त्यो नाकाको पुर्जी बनाएको हुन्छ, राज्यले पुर्जी बनाएको त पुलिस त राज्यकै भए, यी राज्यले बनाएको छ, नगरपालिकाले पठायो भने त पठाएको जानुहोस् होइन।
बर्डरबाट
अनि त्यो बङ्गलादेश पुग्यो नि त, त्यो हामी रोक्न त सफल भयौँ नि, त्यो चाहिँ हामीले रोक्यौँ।
भनेपछि बाहिर
तर कान्जी हाउसको भन्नुहुन्छ नि, हजुरलाई एकचोटि लिएर जाउँला, त्यो खिचेर मैले भन्नुभन्दा उहाँहरूले गरेका कामलाई
होइन भनेपछि सुन्नुहुन्छ दर्शकहरूले पनि सबैले।
होइन, त्यो त पाप लाग्छ कि। त्यो खानालाई गाईको नामबाट लिएर आएर खानालाई 50-60 वटा छ भने दुईवटा बाछा राखेर त्यसको कहानी अलि लामो छ।
ए भनेपछि थोरै सङ्ख्यामा एक दुईवटा चाहिँ गाई बाछा, अनि त्यसको सङ्ख्या चाहिँ धेरै बनाएर
त्यसको भन्नुपर्दा अप्ठ्यारो छ, काठमाडौँको पनि बजेट परेको छ, त्यो व्यक्तिको उसमा परेको हो
होइन, कतिले बुझेर गर्नुभयो होला, नबुझेर गर्नुभयो होला, तर पनि यहाँले बुझेको मान्छेले चाहिँ यो के थियो खास अवस्था यो होइन, कान्जी हाउस किन खोलियो र त्यसमा चाहिँ कसरी त्यो सफल हुन सकेन,
छैन। होइन, कान्जी हाउस भनेको सडकमा दुर्घटना नहोस्, ट्राफिक जाम नहोस् होइन, घाउचोट दुर्घटनाबाट बचुन् भनेर राज्यले खर्च छुट्यायो, अब राम्रै सोचेर गर्यो।
छुट्यायो, राम्रै राम्रै सोचेर गर्यो,
अब सबै कुरा मेयरले पनि हेरेर साध्य हुन्न, अरूलाई अराउने हो, तलका आउरे बाउरेले गर्दैनन्। अब त्यहाँ घचघचो, अब यहाँका मिडिया पनि त्यही छन् होइन र, कहाँ नेपालका मिडियाहरू कति कति सबैलाई नभनौँ, कति राम्रा हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ, कतिपयले वास्ता गरिदिनुहुन्न नि।
गरिँदैन भनेको अनुसारले काम भएन। कतिपय, सबैलाई नभनौँ।
जस्तै गाईको 15-20 करोड छुट्या हुन्छ अहिलेसम्म कुनै पनि
हुन त अहिले हामीले सुनेको पनि मिडियाबाटै सुनेर होइन, विभिन्न यो तस्करी गरिरहेको अवस्थाहरू पनि हामीले कतिपय मिडियाबाटै जानकारी, हामी आफै मिडिया भए पनि हामीले पनि कतै न कतैबाट त्यो कुराहरूलाई थाहा पाउनुपर्छ होइन। हरेकले हरेकसँग चाहिँ एउटा अन्तर सम्बन्ध हुन्छ होइन। जसरी अब मैले पनि कतिपय अवस्थामा त्यो यहाँहरूले गर्नुभएको कामहरू सबै मिडिया थ्रुबाट नै, विभिन्न सञ्चारका माध्यमबाट नै त्यो जानकारी लिएँ होइन। जसरी कतै लगिरहेको छ, गाईलाई पुर्याइरहेको छ, अनि कान्जी हाउस खोलेको छ लगायतका कुराहरू भनेपछि कतिले त राम्रै काम गर्नुभएको छ, प्रचार नै गर्नुभएको छ होइन। अब कतिपयले चाहिँ सही कुराहरू दिनु भएन होला होइन, गर्नेले राम्रो काम गरिदिएन कि मेन चाहिँ
अब होइन यति अप्ठ्यारो छ, त्यो कतिपय भन्न नहुने कुराहरू हुन्छ नि। मलाई प्रहरीबाटै गुनासो आउँछ, गाई प्रेमले गाई छोड्दैन। अब कोही चाहिँ गाई लिएर आउनु चाहिँ खुसी हुन्छन् कि, त्यो एक गाडी गाई ल्यायो भने 4-5 हजार रुपियाँ दिइदिन्छ नि त, तपाईँहरू खाजा खानुहोस्, तरकारी खानुहोस्, कागज सब मिलाएर लगाए हुन्छ। हामीले सबभन्दा म के अनुरोध गर्छु भने यो भेटनरी कागज जसले दिन्छ नि उहाँहरूलाई हामी खोजी खोजी उहाँहरूलाई कानुन रूपले होइन त्यो भाटा कारवाही गर्नुपर्ने भएको छ कि। त्यो गाई तस्कर गर्नलाई भेटनरी बदमासी हो नि, अनि भेटनरी कागज गराएर लिएर गएको हुन्छ। राम्रो पुलिस अफिसर पऱ्यो भने हिजो पनि लिएर आउनुभएको छ नुवाकोटबाट, धार्मिक पर्ने।
धार्मिक भनौँ होइन,
अहिले विपिन रेग्मी भन्ने मानवता भएको, जस्तै विपिन रेग्मी भन्ने नुवाकोटमा हुनुहुन्छ, उहाँ नुवाकोट चुनाव अगाडि जानुभएको, 3-4 गाडी सानो गाडीको गाई बाछा आइसक्यो हामी कहाँ, त्यो तस्कर गरेर लिएर जान लाग्यो।
धर्मलाई बुझेको मानवता भएको
भनेपछि एकजना ललितपुरमा इन्सपेक्टर डिएसपी के हुनुहुन्थ्यो, उहाँलाई गाईप्रति माया भयो, त्यो ट्र्याक हेरेर पत्ता लगाएर ल्याएर थुन्नुभयो, पछि ढलौटीमा छुट्यो, त्यो मान्छेले झुकेर गाई छोड्दैन नि। पुलिस अफिसरहरू सबै ठाउँमा राम्रो भइदियो भने
गौपालकहरूलाई किसानलाई पनि एउटा कडा कानुनको कारबाहीको व्यवस्था हुनु पर्यो होइन,
अरे किसान गर्नेले हाम्रो अनिवार्य सदस्य बन्नुपर्ने। सर
बन्नु पर्यो। अनि उहाँहरूले यदि अब बाछा जन्मेको छ उहाँहरू राख्न चाहनुहुन्न भने यहाँहरूसँग समन्वय गरेर त्यसलाई एउटा व्यवस्थापन, उचित व्यवस्थापन त हुनसक्छ नि त। एउटा बच्चाले एउटा संरक्षण पाउँछ होइन।
8 महिना पुगिसकेपछि हट्टकट्टा होस्, डक्टर चेक गरेर हामी ल्याएर राख्छौँ भनेको छौँ।
हाम्रो सदस्य बन्नुहोस् भनेको छ।
केही समय उहाँहरूले हेरिदिनु पर्यो।
होइन, राज्यले नीति बनाउनु बित्तिकै यति सहिलोसँग कन्ट्रोल हुन्छ, देश हराभरा हुन्छ, यो साँच्चैको विश्वको गुरुदेशै बन्छ।
हजुर,
अहिले यस्तो राम्रो युवाहरू, बुद्धिजीवी भनौँ न, त्यत्रो धार्मिक मान्छेहरू सरकारमा पुग्नु भएको छ, पढ लेखेका मान्छे, आशा धेरै ठुलो छ।
पढे लेखेकोहरू हुनुहुन्छ, धेरै जसो बुद्धिजीवीहरू हुनुहुन्छ होइन? हजुर,
पशुपति क्षेत्र विकास कोषमा अब राजनीति नियुक्ति गरेर पठाउँदा त्यहाँका विज्ञ मान्छे र धार्मिक मान्छे पठाउनु पर्यो कि त। अब हेर्नुहोस्, हिन्दू महासङ्घलाई नि म त अनुरोध गर्छु क्या, हिन्दू महासङ्घले को दायित्व के हो त? पदमा मात्र बसेर कुर्सी ओगट्ने हो र? कुनै पनि ठाउँमा लुम्बिनी विकास कोषमा कस्तो खालको हिन्दू महासङ्घको सिफारिसले जानु पर्यो के, होइन र? अब अहिलेको सरकारले त भन्नुभएको छ प्रतिस्पर्धा होइन, भनेपछि हामी योग्यता हेरेर फेरि कम्पिटिसन क्षमता आधारमा बनाउँछौँ भन्नुभएको छ नि।
अब योग्यता क्षमताको आधारमा चाहिँ राम्रा मान्छेहरू जानेछन् होइन?
अब नत्र त आफ्ना मान्छे हेर्नुहोस्, आफ्ना मान्छे गएरै नभएको हो नि यो, होइन र?
हजुर,
म एउटाले या 600 भन्दा बढी गाई बाछा पाल्न सकेको छु, राम्रो मान्छे नगएर हो।
राम्रो मान्छे नभएर भनौँ न, आफ्नो मान्छे भए पनि।
अब राम्रो मान्छे जानुभएको छ। अब यो राम्रो पहिला उहाँले जग गाड्न सफलता हुनलाई गौमाता, भोले बाबाका वाहन नन्दी र गौमाताको व्यवस्थापन गर्नु पर्यो। पशुपतिमा स्थानीय गाईको दुध मात्र चढाउने र तिनलाई जङ्गलमा विशाल राज्यको गौशाला खोलेर त्यहाँबाट घिउ पनि त्यहाँबाट लिएर जाने, किन बिहान चढ्नलाई 3 घन्टा त अहिले जाँड नै आउँछ होइन र? त्यो खालको व्यवस्थापन गर्नु पर्यो, यही भन्न चाहन्छु। र
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
ल हजुर लगायत भक्ति दर्शन टेलिभिजन सम्पूर्ण परिवार, अहिलेको बालेन सरकारलाई पनि मेरो विनम्र अनुरोध, अब हजुरले गर्दा पहिला गाईको र शिवका वाहन नन्दीको व्यवस्थापन लगायत सबैजनाको व्यवस्थापन हुन्छ भन्ने आशा लिएका छौँ। हामीलाई धेरै टर्चर पशुपति क्षेत्र विकास कोषमा महान व्यक्तित्व डाक्टर गोविन्द टन्टनज्यूले उपलब्ध गराउनु भएको, त्योभन्दा पछि आएकाले गाईलाई कसैले माया गरेन, गाईलाई विस्थापित गर्ने, त्यहाँ चडाका साँडेहरू यो जाडोको बेलामा प्यारालाइसिस हुन्छन्, हामी ल्याएर सेवा गरेका छौँ। हामीलाई नै कोषमा आउने मान्छेले देखि नसक्ने, एउटा दानपेटिका लगेर पशुपति मन्दिरमा गाईको लागि राख्न नसक्ने भनेपछि उनीहरू गाई प्रेमी भएर र दही दुध मह जे जे चढ्छ राज्यले आफैले गौशाला विशाल विशाल बनाएर त्यहाँबाट उत्पादन गरेर चढाउने काम गर्नुपर्छ। गाईको व्यवस्थापन होस् भन्न चाहन्छु। देश विदेशमा रहेर भक्ति दर्शन टेलिभिजन हेर्नु आमा बुवा दाजुभाइ दिदीबहिनी हाम्रो सहयोगीहरू सबैलाई मेरो प्रणाम छ। सधैँ गाईलाई सम्झिनु होला, हामीलाई सम्झिनु होला।
सम्पर्क नम्बर पनि दिनुहुन्छ?
र मेरो नम्बर चाहिँ 9851181135, 9851181135, 9808297485, 9808297485। पृथ्वी सबैको साझा हो, सबैले बाँच्नु पाउनुपर्छ। हामीलाई कन्ट्याक्ट गरेर सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद दिँदै भक्ति दर्शन टेलिभिजन सम्पूर्ण परिवारलाई चाहिँ नमस्कार, धन्यवाद। जय गौमाता, जय पशुपतिनाथ।
हजुर, हस्, धन्यवाद छ। दर्शकहरूले, हामी भक्ति संवादमा रहेका छौँ र हामीले विशेष गरी सनातन धर्मको मेरुदण्डको रूपमा रहेको गौमाताको विषयमा रहेर, गौवंशको विषयमा रहेर आजको कुराकानी चर्चा परिचर्चा गऱ्यौँ। र अहिले आएको जुन नयाँ सरकारले पक्कै पनि सनातन धर्म, एउटा आफ्नो राष्ट्रको धर्म सनातन धर्म र सनातन धर्मको मेरुदण्ड गौमाताको बारेमा पक्कै पनि विचार गर्नुहुनेछ र यसको उचित व्यवस्थापन र लगायतका अन्य सबै समग्र विषयमा चाहिँ हामीले राम्रो उपलब्धिको, राम्रो हामीले चाहिँ राम राज्यको कामना हामी सबैले गरेका छौँ र हाम्रो सबै नेपालीको कामना चाहिँ सफल होस्, सरकारले सोही अनुरूप नै काम गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।